देशैभरिको शिक्षालयहरू बन्द छ, विद्यार्थीको भर्ना अभियान चलाएर अब पढाइ सुरु गर्ने बेला भइसक्यो। हामी यहाँ कोरियामा छौँ, तर हामीलाई चाहिँ मनमा पोलिरहेछ, उपायजीलाई पनि त्यस्तै भइरह होला, के गरे होला भनेर। तर त्यसको समस्या त शिक्षा ऐनले हो नि त।
ट्रेनमा यति धेरै दौडादौडी कि जस्तै अहिले पनि बिहान आउँदाखेरि घरबाटै हिँड्दाखेरि कति बजे यो ट्रेन यो स्टेसनमा आउँछ, कति बजे आउँछ, ट्याक्क टाइम टेबल मिलाएर मात्रै हिँड्ने रहेछ क्या यहाँको मान्छे।
र म 8 कक्षा पढ्दै गर्दाखेरि बुवाले मलाई नयाँ घर र आमा भन्ने पुस्तक ल्याएर दिनुभएको थियो। तैँले यो क्लास 8को क्लास एक वर्षमा तिमीले किताब पढ्नुसँगै तिमीले यो दुईवटा किताब पनि राति 12 बजीसम्म भएर पनि पढ्नुपर्छ भनेर आमा र नयाँ घर भन्ने दुईवटा किताब ल्याइदिनु भयो थियो। मैले त्यो पुरै पढेँ।
सामन्ती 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 परिवारको मान्छे परेँ म त। अनि गुरुहरूले खोजी खोजी मलाई चाहिँ कम्युनिस्ट बनाउनु भयो क्या।
हेलो अदयज्यू, फलानाको नम्बर मोबाइल नम्बर छ भनेर नम्बर मागिरहेको हुन्छ। म नम्बर मलाई नमाग्नु न अरूलाई माग्नु भने तपाईँलाई हामीले भोट दिए जिताएर पठाएको, मोबाइल नम्बर दिन मिल्दैन, अब ठुलो मान्छे बन्ने जितेपछि भनिरहेको कुरा आउँछ।
हामी टोटल्ली 753वटा स्थानीय तहमा सबै उपाध्यक्षको लेभल एउटै छैन क्या। न्यायिक समिति जस्तो जिम्मेवार ठाउँमा चाहिँ न्याय गर्नु परेको छ। ए प्रमुख त त्यो त स्वाभाविकैले हो नि। जस्तै हिजो टिचर थिएँ, उपप्रमुख उपाध्यक्ष बन्न मन लाग्यो, उपाध्यक्ष मलाई बनाइदिनु भयो होइन। यो उपाध्यक्षहरूले भोगेको भए गरेका कुराहरूलाई हेर्दाखेरि एकचोटि अध्यक्ष बन्ने रहर चाहिँ छ। अब कति पुरा हुन्छ हुँदैन थाहा छैन।
यस्तो छ कि नेपालमा हर्क साम्पाङ र बालेन शाह लगायतका उहाँहरू म सम्मान गर्छु, उहाँहरूले भन्दा राम्रो काम गरेको अध्यक्ष मेयरहरू यति धेरै छन् नेपालमा, तर उहाँहरू भाइरल हुनु भएको छैन र उहाँहरू भाइरल हुन नि चाहनुहुन्न र उहाँहरू भाइरल हुनको लागि चुनाव जितेर आएको नि होइन ठान्नुहुन्छ र उहाँहरू भाइरल हुनुपर्छ भन्ने कन्सेप्ट पनि राख्नुहुन्न।
हलेसी गाउँ, हलेसीमा तुवाचुङ नगरपालिकामा चाहिँ विमला राई भन्ने महिला अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पहिला पनि मेरो चिनजान भएको भएर नजिक भएको। उहाँहरूले भन्दा हर्क साम्पाङ बालेनहरूले भन्दा राम्रो काम गर्नुभएको छ क्या उहाँले। उहाँहरू हाइलाइटमा आउनु भएको छैन त अहिले होइन। त्यहाँ चाहिँ बेरुजु कम छ होइन, आर्थिक आन्तरिक आय बढी छ, काम त्यस्तै गरी गर्नुभएको छ।
मरिसकेको च्यान घाटमा पुगेर मरिसकेर सेलाइसकेको राज संस्था अब के फर्किन्थ्यो र? र अहिले उपायजीले भने जस्तो केही व्यथितिहरू बढेको छ।
अब चाहिने राजतन्त्र चाहिने हो कि नचाहिने हो भन्ने कुरा चाहिँ अस्तिको आन्दोलनलाई नै कम्पेयर गरेर हेर्दाखेरि हुन्छ।
लासो फ्याफुल्ला, म शुभराज। हामी बिल्कुलै नयाँ एपिसोडका साथ आज एएस पोडकास्ट लिएर यहाँहरूमा आज आएका छौँ। हामी चाहिँ ऱ्यान्डमली गाफ गर्ने हाम्रो उद्देश्य हो। दक्षिण कोरियाको समसामयिक विषयहरू सँगसँगै देश विदेश सम्पूर्ण क्षेत्र र भेगका हामी कुराकानी गर्नेछौँ। जनताको जनजीविका र परदेशी प्रवासीहरूको समस्या, पीडा र अवसरको विषयमा पनि हामी कुराकानी गर्ने उद्देश्यका साथ आजको यो पहिलो एपिसोडमा, एएस पोडकास्टको पहिलो एपिसोडमा चाहिँ हामीले हाम्रो स्थानीय जनप्रतिनिधिहरूसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। खास गरी उहाँहरू लिसङ्खु पाखर गाउँपालिका सिन्धुपाल्चोकका गाउँपालिका प्रमुख राजु लामा र उपप्रमुख अर्थात् उपाध्यक्ष मिठु देवी लामा दिदी र दाई दक्षिण कोरियाको विशेष भ्रमणको क्रममा चाहिँ हामीले यो पहिलो एपिसोड रेकर्ड गर्दैछौँ। त्यस कारणले गर्दा यो सुनौलो अवसरमा उहाँहरू हामीसँग उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत गर्छु। लासो फ्याफुला, नमस्कार।
धन्यवाद।
नमस्कार,
अब मैले थोरै भूमिका बाँध्ने प्रयास चाहिँ गरेँ दिदी दाई। अब त्यस्तो धेरै फर्मल पनि नगरौँ, ऱ्यान्डमली हामी कुराकानी गरौँ। म दिदीबाटै जान चाहन्छु। भ्रमण के कति कस्तो खालको भ्रमण थियो तपाईँहरूको?
धन्यवाद शुभराज भाइलाई। यो दक्षिण कोरियामा कार्यक्रमको सिलसिलामा आउँदै गर्दाखेरि यो अवसर जुटाइदिनु भएकोमा यहाँ लगायत यहाँहरूको टिमलाई हार्दिक धन्यवाद। हामी चाहिँ खास गरी यो क्लाइमेट समिट सम्बन्धी 3 दिने कार्यक्रम थियो, अप्रिलको 14 देखि 16 सम्म। त्यो कार्यक्रम अन्तर्गत हामी दक्षिण कोरियामा आउने मौका मिल्यो।
जसमा चाहिँ हाम्रो कार्यक्रम चाहिँ खासै क्लाइमेट सम्बन्धी थियो। 3 दिनको कार्यक्रममा हामीले धेरै विभिन्न देशहरूको पनि जलवायुको अवस्था होइन, मौसम अवस्थाको बारेमा थाहा पायौँ र त्यसपछि हामीले साइट भिजिट गर्ने मौकाहरू पनि पायौँ र दक्षिण कोरियाको केही थोर बहुत ज्ञानहरू राख्ने अवसर पायौँ भाइ।
ठिक छ, म यता दाइतिर जान चाहन्छु। यहाँहरू एउटै कार्यक्रममा आउनुभयो नि तपाईँलाई चाहिँ अब अलि यो आरम्भमा अलिकति अनुभूतिको कुरा गरौँ दाइ, कस्तो चाहिँ महसुस भयो दाइ नेपालको कोलाहल, त्यो एउटा चाहिँ त्यो विषम परिस्थिति भनौँ न, वातावरणीय हिसाबले समस्याहरू पनि देखिन्छ होइन, तर त्यस्तो भयङ्कर चाहिँ भन्न खोजेको होइन, अलिकति फरक परिदृश्यमा परिवेशमा आइपुग्नुभयो, कस्तो महसुस भयो दाइ?
हुन त अनुभव हाम्रो छोटो छैठौँ छठौँ सातौँ दिन हुँदैछ, छोटो मात्रै अनुभव हो। यद्यपि छोटो समय पनि कस्तो अनुभूति भयो भने कोरियामा सबैजना आफ्नो काममा एकदम ड्युटिफुल हुँदो रहेछन्। सबै टाइमिङमा पङ्क्चुअल, एकदम समयको लागि पङ्क्चुअल, सबैजना आफ्नो आफ्नो काममा एकदम व्यस्त छन्। हाम्रो उता के छ भने हामी चाहिँ अलि बढी टाइम वेस्ट गरिरहेछौँ जस्तो लाग्यो क्या नेपाली, हामी नेपालीहरू चाहिँ उता चाहिँ टाइम वेस्ट गरिरहेछौँ। यहाँ चाहिँ प्रत्येक मिनटको प्रत्येक सेकेन्डको चाहिँ एकदम महत्त्व साथ चाहिँ लिँदो रहेछ भन्ने अनुभूति भएको छ।
भनेपछि समयको महत्त्व यहाँले बुझ्नुभयो।
हजुर हजुर।
दिदीलाई कस्तो लाग्यो?
समय पनि एकदम त्यो जति समय छ त्यसलाई एकदम प्रोडक्टिभ बनाउने तर्फ लाग्ने रहेछ। हामी चाहिँ वेस्ट टाइम वेस्ट टाइम खर्च गरेर बस्दो रहेछौँ नेपालीहरू। त्यही भएर पनि दक्षिण कोरियाको विकास र नेपालको विकासमा यो खाडल तुलनामा खाडल सिर्जना हुनु भनेको हामी नेपालीहरू अलि मेहनत कम गर्दो रहेछौँ।
त्यही हो दिदी, तपाईँले
मलाई पनि त्यस्तै लाग्यो। यहाँनिर हामी देख्छौँ नेपालको चाहिँ, खास गरी नेपालको चाहिँ मलाई सुरुमा अचम्म लागेको कुरा चाहिँ हामी आउँदै गर्दाखेरि बजार देख्यौँ क्या, चोकहरू होइन, बजार विशेष गरी सहर राजधानीमै हो नि त, हामी वरपर गर्ने चाहिँ यहाँको दक्षिण कोरियाको राजधानी जस्तै सियोलमै वरपर गर्ने मुख्य केन्द्र चाहिँ त्यही हुँदो रहेछ।
अलिक कम्फर्टली बोल्दा हुन्छ दाइ।
त्यहाँनिर जाँदाखेरि पनि हामीले चाहिँ मान्छेहरू चाहिँ अफिस टाइममा मात्रै ट्रेनमा यति धेरै दौडादौडी कि जस्तै अहिले पनि बिहान आउँदाखेरि घरबाटै हिँड्दाखेरि कति बजे यो ट्रेन यो स्टेसनमा आउँछ, कति बजे आउँछ, ट्याक्क टाइम टेबल मिलाएर मात्रै हिँड्ने रहेछ क्या यहाँको मान्छे। अनि दिउँसो चाहिँ टोटल्ली बन्द, सुनसान। हेर्नु त हाम्रो काठमाडौँमा हेऱ्यो भने मैले भने पनि मेरो सँगै हिँड्दाखेरि मेरो बाबुहरूसँग पनि भने, हस्पिटलमा हेऱ्यो त्यत्तिकै भिडभाड, मन्दिरमा हेऱ्यो त्यत्तिकै भिडभाड, चोकमा हेऱ्यो त्यत्तिकै भिडभाड, सहरमा गल्लीमा होइन हेऱ्यो त्यत्तिकै भिडभाड। अनि अर्को कुरा चाहिँ के लाग्यो भने यहाँ चाहिँ बढी जस्तो चाहिँ सार्वजनिक यातायात होला सायद, ट्रेनलाई चाहिँ बढी प्रयोग गर्ने रहेछ। ट्रेन चाहिँ एकदमै टाइम टेबलमा ट्याक्क ट्याक्क पुग्ने रहेछ। अनि त्यसमा बस, अनि यहाँ चाहिँ ट्याक्सी चाहिँ महँगो पनि रहेछ अनि टाइममा पनि नपुग्ने रहेछ। त्यो चाहिँ जामको अवस्था चाहिँ यहाँ पनि उस्तै उस्तै रहेछ। अनि यहाँ यति राम्रो व्यवस्थित कि तपाईँको ट्रेनमा मैले देखाएको कुरा के, ट्रेनमा चाहिँ तपाईँको स्पेसल सिटहरू हुँदो रहेछ, प्रेग्नेन्ट सिटहरू, अशक्तको अपाङ्गको सिटहरू, ज्येष्ठ नागरिकको सिटहरू हुँदो रहेछ।
अपाङ्ग
त्यहाँ चाहिँ जो मान्छे चाहिँ त्यहाँ खाली छ, अरू मान्छे प्याक छ, उहाँ चाहिँ हुनुहुन्न भन्यो भने त्यो सिट चाहिँ खाली राख्ने रहेछ। हामीले त्यो भन्नाको मतलब चाहिँ के छ भने हामीले रुल्सलाई, कानुन त छ हाम्रोमा पनि, कति फलो गरिराखेका छौँ भन्ने कुरा एउटा। अनि अर्को कुरा चाहिँ समयको त एकदमै परिपालक यहाँको मान्छे त समयलाई चाहिँ एकदमै मान्ने रहेछ। त्यो भएको भएर त्यहाँको र यहाँको जनजीवन, यहाँको विकास निर्माणको कुरा, यहाँको कानुनलाई फलो, कानुन त हामीसँग पनि छ, कानुन फलो गर्दैनौँ, यहाँ चाहिँ एकदमै गर्ने रहेछ। त्यो चाहिँ भेटेँ मैले।
जस्तो दिदी यो तपाईँले कानुनको कुरा जोडिहाल्नुभयो, तपाईँ त उपाध्यक्ष भएको हिसाबले पनि न्यायिक समितिको अध्यक्ष प्रमुख संयोजक हुने कुरा नै रह्यो।
हजुर, संयोजक, हजुर हजुर।
यो न्यायिक समितिको संयोजक भएर जिम्मेवारी पनि निर्वाह गर्नुपर्ने क्रममा चाहिँ हाम्रो खासमा स्थानीय तहको समस्याहरू जुन हुन्छ नि, कानुनी समस्याहरू चाहिँ कस्तो कस्तो पाउनुभयो?
स्थानीय तहमा आउने भनेको चाहिँ खासै कानुनी समस्या भनेको न्यायिक समितिको संयोजक। त्यहाँ चाहिँ अहिले स्थानीय सरकारमा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनैवटा तह, तिनैवटा कुराको चाहिँ त्यहाँ व्यवस्था भएको छ, जसमा चाहिँ न्यायिक समिति चाहिँ न्यायपालिकाभित्र न्यायिक समितिको संयोजक चाहिँ उपाध्यक्षलाई जिम्मा दिएको छ। त्यो चाहिँ कानुनले कसैले चाहेर पनि, जस्तै अहिले अध्यक्षज्यू आउनु भएको छ यहाँ वैदेशिक भ्रमणमा, उहाँले चाहिँ कार्यवाहक दिएर जानुहुन्छ, मैले पनि दिनुपर्ने अवस्था हुन्छ। तर न्यायिक समितिको संयोजक चाहिँ कसैलाई कार्यवाहक दिनै नपाइने त्यस्तो जिम्मेवारी क्या कानुनले त्यस्तो व्यवस्था गरेको छ। विशेष गरी नेपालको परिप्रेक्ष्यमा धेरैजसो आउने भनेको चाहिँ बहुविवाहको कुराहरू पहिला आउँथ्यो, अनि घरेलु हिंसाको कुराहरू आउँथ्यो। अहिले चाहिँ त्यो धेरै कम भएको छ। अहिले कानुनले पनि व्यवस्था भएको छ। यो 72को भदौदेखि चाहिँ बहुविवाह विवाह गर्न नपाइने, दुईभन्दा दुई बढी विवाह भयो भने चाहिँ विवाह दर्ता नहुने भन्ने कुराहरू कानुनले नै व्यवस्था भएपछि अहिले त्यो पनि घटेको छ र हिंसाको कुराहरू पनि अहिले कम हुँदै आएको छ। अहिले विशेष गरी स्थानीय तहमा आउने समस्या भनेको चाहिँ लेनदेन चाहिँ कानुनले चाहिँ हामीलाई तोकेको छैन, तर पनि व्यवहारिक कुरामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, जस्तै लेनदेन कारोबारको कुरा। अनि अर्को चाहिँ धेरैजसो चाहिँ ज्याला मजदुरी क्या, त्यस्तो जस्तै एउटा कम्पनी, एउटा ठेकेदार कम्पनी आयो, कसैमा काम लगायो होइन, काम ज्यालादारी कामहरू लगायो, अनि उहाँहरूले चाहिँ आफ्नो काम सकेपछि चाहिँ, आफ्नो टाइम सकेपछि, आफ्नो ठेक्का सकेपछि चाहिँ ज्यालादारी मजदुरीहरूलाई चाहिँ ज्यालादारी नदिएको कुराहरू चाहिँ अलिअलि आइरहेछ। अरू त खासै छैन। पहिला पहिला चाहिँ धेरै केसहरू आउँथ्यो, अहिले चाहिँ केसहरू त्यति आउँदैन। केसहरू नआउनुमा पनि दुईवटा कुरा छ, एउटा चाहिँ कम्युनिटीमा केस भएर नआएको हो अथवा भएर नआएको हो। हामी चाहिँ के हुन्छ भने केस नआउनु राम्रो कुरा हो, तर कम्युनिटीमा भएर नआएको हो कि नभएर नआएको हो भन्ने कुरामा, तर अहिले चाहिँ कम्युनिटीमा पनि त्यस्तो केसहरू चाहिँ कमै हुन्छ।
तुलनात्मक रूपमा वार्षिक रूपमा कतिवटा केसहरू आउँछ?
अहिले हाम्रोमा मात्रै 10-12वटा केसहरू थियो, अहिले त्यो हामीले सल्टाइसक्यौँ। अब हामी कहाँ धेरै जसो 3-4वटा चाहिँ लेनदेनको केसहरू छ ज्याला मजदुरीको, अरू चाहिँ खासै केसहरू छैन, फर्जेट भइसक्यो हाम्रो, त्यस्तो छ।
जस्तो मैले तपाईँहरू दुवैजना हुनुहुन्छ, अध्यक्ष नै हुनुहुन्छ, उपाध्यक्ष तपाईँ स्वयं हुनुभयो, एउटै फ्रेममा चाहिँ किन राखेको हो भने खासमा तपाईँको तर्फबाट हुनुपर्ने कामहरू कसरी भइरहेछ र उहाँको अध्यक्षज्यूको तर्फबाट हुनुपर्ने काम कसरी भइरहेछ र कतिको सहज छ र अप्ठ्यारोहरू के के छन्, एउटै फ्रेममा केलाउने प्रयास हो आज, होइन? विदेशको त अब तपाईँहरूको छोटो भ्रमणको अनुभूति एउटा सेयरिङ गर्ने बाटो रहँदै रह्यो। अब म दाइसँग अलिकति माइक तान्नु होला दाइ, थोरै अगाडि तपाईँ हो त्यत्तिकै हो त्यसरी। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के हो भने प्रमुखहरूसँग विशेष गरी जनप्रतिनिधिहरूसँग चाहिँ जिताएर पठाइसके पछाडि आफ्नो कार्यकर्ता, नेता, समर्थक, शुभेच्छुकको चाहिँ ठुलो आशा अभिलाषा हुन्छ क्या। जनप्रतिनिधि भएर यानि कि पालिकाको प्रमुख भएर जित्दै जाँदै हुनु गर्दाखेरि काम गर्न चाहिँ आफ्नैबाट बढी समस्या हुन्छ कि विपक्षीबाट? दाइ धेरै जनप्रतिनिधिहरूको गुनासो आयो कि चुनाव जित्यो, अब जनताले चाहिँ अब फेरि सबै यति नै गरिदिइहाल्छ, मेरो जितिहाल्यो अब सबै भइहाल्छ भन्ने अपेक्षा नै हुन्छ नि त। त्यस्तो खालको समस्या चाहिँ तपाईँ गुज्रिनु परेको छ कि छैन?
अनि समस्या छ। अनि विपक्षबाट र आफ्नै पार्टीबाट भन्दा उस्तै उस्तै हो। हाम्रो बुझाइ कस्तो छ भने हामीले छानेर पठाएको व्यक्ति चुनाव जितिसके पछाडि जादुको मन्त्र जस्तो भोलिपल्ट सब ठिक हुन्छ भन्ने खालको चाहिँ कन्सेप्ट पहिलेदेखि नै हाम्रो सोसाइटीमा छ क्या, त्यो गलत छ। जस्तो बजेटकै कुरामा गर्दा पनि हरेक क्षेत्र चाहिँ बजेटकै कुरा गर्दा पनि जस्तो हाम्रो त सङ्घीय सरकारमा नि, प्रदेश सरकारमा नि, स्थानीय सरकारमा नि बजेट त सीमित छ। जस्तो 1 अर्बको बजेट बन्छ भने तपाईँको माग चाहिँ 80 अर्बको हुन्छ जनताको। हामी जनता कहाँ गएर ल बजेटको चाहिँ सबैले निवेदन दिने हुन्छ, सबैले यो हालिदिनु पऱ्यो बजेट भनेर म्यासेज गरेको हुन्छ, निवेदन दिएको हुन्छ, सबै वडाबाट सिफारिस ल्याएको हुन्छ, त्यो सबै गर्दा 80 अरबको हुन्छ। हामीसँग बजेट हुन्छ 1 अरब, के अरे माग चाहिँ 80 अरब हुन्छ। अनि हामीले त्यो एकै पटक त कसैलाई चित्त बुझाउनै सकिँदैन। अनि हामीले गर्ने के हो भने त्यो 80 अरब माग जनताको मध्येबाट पनि छनौट गरेर यसपटक कति सकिन्छ त्यो प्राथमिकरण गरेर त्यसमा पनि यो अति आवश्यकता जस्तो खानेपानीको समस्या छ भने हामी 1 नम्बरमा राख्छौँ।
त्यस पछाडि चाहिँ सडक चल्नै कच्ची सडक पनि चल्नै नसक्ने स्थिति छ भने त्यसलाई प्राथमिक प्रायोरिटीमा राख्छौँ। बाढी पहिरोको कुरादेखि लिएर यो प्रायोरिटीमा राख्दै राख्दै गर्दाखेरि कति केसहरू चाहिँ यसपालि बजेट नपरेर आगुन पर्ने हुनसक्छ। अनि त्यो चाहिँ आगुन यसपालि नपर्नेहरू रिसाइहाल्छ, त्यस्तो छ क्या वास्तवमा चाहिँ। अनि हामी यो 5 वर्षसम्म सकेसम्म यो चुनावको बेलामा बोलेका सबै वडा अध्यक्षहरू, उपाध्यक्षहरू, गाउँपालिका अध्यक्षहरू, त्यो सबैले बोलेका सोचेका सबैको उद्देश्य त साझै हुन्छ। जस्तो कुनै पनि गाउँलाई विकास गर्ने अथवा बजेट हालिदिने, खानेपानीको योजना हालिदिने भन्दाखेरि त्यहाँ त कुनै एउटा पार्टीको मात्रै त जनता बस्या हुँदैन, त्यहाँ त सबै दलका सबै बस्या हुन्छ। भनेको त्यो त सबैलाई त्यो सुविधा त सबैले पाउने हो। त्यसलाई हामीले सबैले प्राथमिकरण गरिरहेछौँ। तर त्यस्तो समस्या पछिल्लो समयमा चाहिँ जनताले अलिक बुझ्या जस्तो लाग्छ मलाई, खासै त्यस्तो धेरै समस्या।
मैले खासमा त्यो कन्सेप्टको पनि जस्तो कन्सर्न र कन्सेप्ट दुवै कुरा हुन्छ क्या। अब हामीले के को लागि जनप्रतिनिधि चुन्दैछौँ र हामीले के कुराको अपेक्षा गर्दैछौँ भन्ने कुरा हुन्छ नि त। तपाईँ त प्रमुख हुनुभयो, अझ विशेष त तपाईँसँग अपेक्षा राख्ने मान्छेहरू धेरै हुन्छ।
तपाईँको अपेक्षा त कतिसम्म हुन्छन् भने अब म कुनै एउटा कार्यक्रममा बोलिरहेको हुन्छु, फोन आइरहेको हुन्छ, फोन उठाउनु नमिल्ने हुन्छ, तैपनि अर्जेन्टै होला भनेर फोन उठाएर टक्क उठाएको हुन्छ, हेलो अदयज्यू फलानाको नम्बर मोबाइल नम्बर छ भनेर नम्बर मागिरहेको हुन्छ। हामी त्यहाँ छौँ कि होइन भनेको मोबाइल नम्बर कसलाई माग्ने भन्ने त हुनु पऱ्यो। तर अनि मोबाइलमा नम्बर मलाई नमाग्नु न अरूलाई माग्नु भने तपाईँलाई हामीले भोट दिए जिताएर पठाएको, मोबाइल नम्बर दिन मिल्दैन, अब ठुलो मान्छे बन्ने जितेपछि भनिरहेको कुरा आउँछ क्या।
अलिअलि ठुलो मान्छे बन्ने पनि चलन छ कि क्या हो फेरि प्रतिनिधिहरूको?
भनेको त्यो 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 लेभलदेखिको भनेको मोबाइल नम्बर भनेर सामान्य कुरा हो, त्यो दिन लिन ठुलो कुरा पनि होइन नि। त्यो लेभलदेखिको अब ठुला ठुला हामीले पालिकाले नसक्ने योजनाहरू जस्तो चाहिँ अब ट्रेनमा लिसाउँ बाहारमा चाहिँ के अरे मोनोरेल बनाउनु पऱ्यो भन्ने पनि आउँछ होइन। त्यो त हाम्रो स्थानीय सरकारको बसभन्दा बाहिर कुरा हो नि त, मोनोरेल त हामी कल्पना गर्न सक्दैनौँ।
त्यो खालको बहस पनि भयो।
हुन्छ, आउँछ, ल तपाईँहरूले मोनोरेल बनाउनु पऱ्यो, यहाँ चाहिँ के अरे सुरुङ मार्ग बनाउनु पऱ्यो भन्ने खालको पनि हामीले माग आउँछ। अनि हामी भन्छौँ यो सुरुङ मार्ग बनाउने सङ्घीय सरकारले हो। अहिले हाम्रो लिसाउँ बाहारले चाहिँ यसरी यो लेभलको चाहिँ बजेट हाल्न सक्ने छैन, हाम्रो बजेटको सीमितता हुन्छ भनेर भन्ने कुरा हुन्छ। तर ठुलो मान्छे भन्ने कुरा चाहिँ तपाईँ जोडिहाल्नुभयो। अहिलेको जनप्रतिनिधि त्यस्तो जनतासँग चुनाव जितेर गएको जनप्रतिनिधिहरू त्यस्तो ठुलो मान्छे बन्छन् जस्तो मलाई लाग्दैन, कोही पनि त्यस्तो चाहिँ मलाई लाग्दैन।
अलिक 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 खरो र दह्रो त देखिन्छ क्या अरे कतै कतै,
होइन, कसैको बोली त्यस्तो हुनसक्छ नि त होइन, कसैको चाहिँ त्यो चुनाव जित्नुभन्दा अगाडि पनि चुनाव जितिसकेपछि नि बोली नै खरो हुनसक्छ, चाटचुट बोल्ने, छोटो बोल्ने, मिठो बोल्ने। कोही अलिकति चाहिँ मसिनोसँग मिलाएर बोल्ने नेता नि हुनसक्छ। तर मुख्य इभ्यालुएसन गर्ने चाहिँ नियतमा हो। फेरि हिजो चुनाव जित्नुभन्दा अगाडिको उसको नियत कस्तो थियो र आज चुनाव जितेर गइसकेपछि उसको चाहिँ नियत कस्तो छ, कतिको चेन्ज भएको छ भन्ने मूल्याङ्कन गर्ने हो, स्वभावको कुरा छ।
त्यो स्वभावको कुराहरू रह्यो। ठिक छ दाइ, म तपाईँसँग एकछिनपछि आउँछु। यता दिदीसँग एउटा प्रश्न गरौँ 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 लाग्यो कि, जस्तो तपाईँ त उपप्रमुख त अनुगमन समितिको संयोजक पनि हुन्छ नि होइन?
हजुर, एकदमै।
अब कहिलेकाहीँ चाहिँ यस्तो के अध्यक्षको इन्टेन्सनमा होइन पारिएका बजेटहरू त्यो चाहिँ काम चाहिँ अब त्यो काम बजेटपछि त काम त हुन्छ नि त, अनुगमन गर्न जाँदाखेरि चाहिँ चित्त नबुझी नबुझी पनि त्यसलाई ठिक छ भनेर फर्किनु पर्ने त्यस्तो कुनै दिन छ?
त्यस्तो चाहिँ अहिलेसम्म मेरो रेकर्डमा छैन। अब कतिपय कुराहरू होइन, समस्याहरू कतै कतै आउँछ भाइ, त्यो जानी नजानी होइन, कुनै बेला जानेर कुनै बेला नजानेर।
केही समस्याहरू त देख्नुहुन्छ होला नि,
समस्या त जसले काम गर्ने हो त्यसले समस्या भोग्नु नै पर्ने हो नि त। टोटल्ली 100मा 100 राम्रो हुन्छ भन्ने त होइन नि त। त्यो भएको भएर अब योजना अनुगमन जस्तो कुरामा उपाध्यक्षलाई जिम्मेवारी दिएको छ। म चाहिँ के भन्छु भने कतिपय अब अहिले 753वटा स्थानीय तहमा सबै उपाध्यक्षहरू प्रायःजसो महिला हुनुहुन्छ। त्यो माथि पनि योभन्दा अगाडिको कार्यकालमा चाहिँ बढी महिलाको सङ्ख्या थियो। पछिल्लो समय यो राजनैतिक कता कता उथलपुथल भएर
यो गठबन्धन भनौँ न।
गठबन्धनको कारणले महिलाहरूले पनि पाउने अवसरबाट आफू वञ्चित भएको छ, कानुनले व्यवस्था भएको कुरामा पनि। त्यसमा कतिपय कुराहरू हाम्रो फोरमहरूमा उपाध्यक्षहरूको मात्रै पनि फोरममा बढी जसो सङ्घले, प्रदेशले, गाउँपालिका महासङ्घ, सुशासन केन्द्रले हामीलाई चाहिँ ओरिएन्टेसन गर्ने कामहरू बेला बेलामा हुन्छ र यस्तो फोरमहरूमा हाम्रो कुरा चल्छ। उपाध्यक्षहरूले अब थाहा छैन मलाई, उपाध्यक्षहरूले अलि बढी अपेक्षा गरे हो म लगायत सबैले, अथवा हाम्रो संस्कार त्यस्तो भएर हो, अथवा लिङ्गी हिसाबले हो। अब उपाध्यक्षहरूले आफू अलिकति भनौँ न जे जति आफ्नो अधिकार छ त्यति 100% सदुपयोग प्रयोग गरेर गर्न नसकेको गुनासोहरू चाहिँ आउँछ।
जस्तो उपाध्यक्ष छन् दिदी, जस्तो उपाध्यक्षहरूलाई जिम्मेवारीको हिसाबले त अध्यक्षलाई भन्दा नि बढी बढी देखिन्छ त।
तर त्यो होइन,
विभिन्न विभागको प्रमुखहरू यो खालको देख्दाखेरि त तपाईँ त्यहाँ एक्जिक्युटिभ भएर काम गर्ने ठाउँ पनि देखिन्छ नि।
यस्तो हो भाइ, त्यो चाहिँ कानुनले व्यवस्था गरे अनुसार अध्यक्षलाई कार्यकारी भूमिकामा राखेको छ कानुनले नै, होइन, संविधानले नै कार्यकारी भूमिकामा छ। सबै निर्णायक तहमा चाहिँ उहाँको भूमिका महत्त्वपूर्ण हुन्छ नै। फेरि हाम्रो संस्कार कस्तो छ भने हाम्रो एउटा संस्कार, हाम्रो कल्चर, अब घरमा अभिभावक भएपछि अध्यक्ष त अभिभावक हो नि त, हाम्रो सर्वमान्य हो नि त, उहाँको अन्डरमा नै सबै थोक हुने हो नि त। उहाँको आफ्नो उसमा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँको आफ्नो जिम्मेवारी दायित्वबाट कसरी लैजाने भन्ने कुरा चाहिँ उहाँको आफ्नो जिम्मेवारीमा, उहाँको आफ्नो बुझाइमा भर पर्ने कुरा हो, होइन। त्यो भएको भएर अब यो लिङ्गे हिसाबले के छ त तपाईँहरूको चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई त खासै त्यस्तो समस्या छैन भन्नुहुन्छ क्या जेन्ट्स जो उपाध्यक्षहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ त्यसो भन्नुहुन्छ। अनि हामी उपाध्यक्ष महिलाहरू चाहिँ अलिकति करकर हुन्छ नि, यो भएन त्यो भएन त्यस्तो खालको हुन्छ। र यो हजुरले एकदमै प्रश्न राख्नुभयो नि योजना अनुगमनको कुरा, योजना अनुगमनको कुरा चाहिँ एकदमै उपाध्यक्षलाई नै जिम्मेवारी तोकेको छ, त्यो कसैले गरेर पनि हुँदैन, होइन। त्यहाँ चाहिँ अहिले पछिल्लो समय अनुगमनको कुरामाले गर्दाखेरि कतिपय उपाध्यक्षज्यूहरू चाहिँ अख्तियारमा पनि तानिनु भएको छ नि त। मेरोमा चाहिँ के छ भने अहिलेसम्म अब हामी तेस्रो वर्ष रनिङ छौँ, तेस्रो वर्ष सक्नै लागिसक्यो, अहिलेसम्म मैले फिल्डमा नगएर आँखाले नदेखेर भुक्तानीमा सही गरे पनि छैन। कुनै पनि विकासको बजेट स्रोत नखुलेको बजेटमा मैले अनुगमन गरेको पनि छैन। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। म चाहिँ कतैतिर त्यस्तो कन्फ्युज भयो, अघि इन्टेन्सनको कुरा गर्नुभयो नि अध्यक्षज्यूले चाहिँ, अध्यक्षज्यू हो हुनसक्छ कतै त तोक लाउने चलन पनि छ, अध्यक्षज्यूहरूले तोक लाएर यो चाहिँ मेरो योजना हो भनेर गर्ने चलन छ, धेरै छ अहिले नेपालको 753वटा स्थानीय तहमा खुलेर भन्दाखेरि त्यो धेरै छ, होइन। त्यस्तो छ भने पनि म अध्यक्षज्यूसँग बस्छु, मेरो योजना शाखासँग बस्छु, होइन, पूर्वाधारको सरहरू इन्जिनियरहरूसँग बस्छु र यो स्रोत क्लियर भइसक्यो मलाई कन्फ्युजन हुनसक्छ नि त। हाम्रोमा त्यस्तै वर्षमा चाहिँ 200, 300, 250वटा योजनाहरू हुन्छ, सबै कुरा चाहिँ मलाई कण्ठ हुने कुरा हुँदैन क्या, कहाँ कुन योजना छ, कुन वडामा कुन योजना हो भन्ने कुरा मलाई पनि कन्फ्युजहरू हुन्छ। र पहिला म योजना अनुगमनमा जानु पर्दाखेरि चाहिँ मलाई लिस्ट माग्छु, म लिस्ट दिनुहुन्छ, यो ठाउँमा योजना पऱ्यो भनेर हामीले रातो किताबमा निकालेको हुन्छ सभा पछाडि, त्यो भएपछि ट्याली गर्छौँ र यो योजना यहाँ छ भन्ने कुरा थाहा भएपछि त्यसरी जाने हो। कतै कतै त्यस्तो कन्फ्युजनहरू छ भने चाहिँ म बसेर छलफल गर्छु अनि चाहिँ अनुगमन गर्छु, तर त्यो कुरा क्लियर नभइकन चाहिँ मैले अहिलेसम्म अनुगमन गरेको छैन।
जस्तो कहिलेकाहीँ कर्मचारीको पनि बदमासी निस्कियो देखियो भन्छ नि, त्यसमा चाहिँ फेरि कर्मचारीको मात्रै बदमासीले पनि समस्या आउन सक्छ कि जनप्रतिनिधिको पनि त्यसमा कनेक्सन हुन्छ, के हो?
त्यो चाहिँ अहिलेसम्म चाहिँ मलाई त्यस्तो भान भयो, मेरो क्षेत्रमा चाहिँ त्यस्तो भान भएको छैन। कसैको व्यक्तिगत इन्टेन्सन होला, मेरो आफ्नो तरिकाको।
जस्तो अब इन्जिनियरिङ पक्षबाट गर्नुपर्ने कामहरू, त्यसको नापजाप, त्यसको माल मेटेरियल के हुनुपर्ने, त्यो त उता त्यो प्राविधिक पक्षले हेर्ने कुरा रह्यो नि त।
ए ए
त्यसमा अन्तिम तोक लाउने तपाईँको भूमिका रह्यो।
मैले चाहिँ जाने अनुगमन गर्ने, त्यसमा मेरो रिपोर्ट पनि हुन्छ, प्रतिवेदन पनि पेस गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ खासै अब यस्तो हो भाइ, अनुगमन समितिको जिम्मेवारी उपाध्यक्षलाई दिएको छ। मैले अस्ति पनि सुशासन केन्द्रले हामीलाई अभिमुखीकरणका दिएको थियो, त्यसमा पनि भनेको छु हामी टोटल्ली 753वटा स्थानीय तहमा सबै उपाध्यक्षको लेभल एउटै छैन क्या। न्यायिक समिति जस्तो जिम्मेवार ठाउँमा चाहिँ न्याय गर्नु परेको छ, अनुगमन समिति जस्तो एकदम जटिल क्रिटिकल केसहरूको, क्रिटिकल कुराहरूको चाहिँ जज गर्नु परेको छ भनौँ न हामीले, होइन। त्यो कुरा त हामी त के हुनु पर्यो, यदि सरकारले व्यवस्था गरे अनुसारको यदि हो भने चाहिँ हामी ल पढेको हुनु पर्यो त्यो न्यायिक समितिको संयोजक हुनलाई, अनि हामी चाहिँ इन्जिनियरिङ फिल्डबाट आएको हुनु पर्यो अनुगमन गर्नलाई, होइन। यो केही पनि अब हुन त मैले त्यसरी भन्न त हुँदैन यहाँबाट, तैपनि हामी 753वटा स्थानीय तहको उपाध्यक्षहरूको लेभल एउटै छैन क्या।
त्यो भएको भएर मैले अस्ति उहाँहरूलाई के भने, के सुझाव दिएको छु भने, अहिले सुझाव दिँदै दिँदै गर्दाखेरि चाहिँ कानुनमा लेख्ने काम पनि हुँदै हुँदै आएको छ क्या। यो काम गर्ने क्रमले, सिकाइको क्रमले चाहिँ लेख्ने कानुनलाई परिमार्जन गर्ने, कानुनमा केही कुरा थप्ने, केही कुरा घटाउने कुराहरू पनि भइराखेको छ। त्यसमा चाहिँ मैले के सुझाव दिएको छु भने अब हामी त आयौँ आयौँ भयो होइन, अब आउँदाखेरिको स्थानीय तहको उपाध्यक्षहरूलाई चाहिँ कम्तीमा नि टर्ट 10 दिन 15 दिनको चाहिँ सुरुमा सेवा पूर्व सेवाकालीन तालिम भन्छ नि, पूर्व सेवाकालीन जस्तै उपाध्यक्ष जितेर आइसकेपछि तुरुन्तै नै त्यो नभइकन चाहिँ अन्धधुन्द हुन्छ क्या होइन, त्यस्तो खालको हुनुपर्छ भनेर मैले भनेको छु। र मेरो पाटो चाहिँ के हो भने त्यहाँनिर क्वान्टिटी क्वालिटीको कुरा हेर्ने चाहिँ इन्जिनियरको जिम्मेवारी हो। त्यो मैले पनि अब त मलाई अब मैले घमण्ड गरे चाहिँ होइन, इन्जिनियरले नदेखा ग्रेड मैले देखा हुन्छु क्या, मैले घमण्ड गरे होइन। सडक खन्या हुन्छ, रोड चाहिँ यस्तो ग्रेड मिलाएको छैन भने त उकालोमा गाडी लाउन त गाह्रो हुन्छ होला नि त। अब ग्रेड डाउन गर्ने कुरा, नाली बनाउने कुरा, कजवे बनाउने कुरा, हिमपाइप हाल्ने कुरा होइन, यस्तो कुराहरूमा चाहिँ अब क्वालिटीको कुरा त ल्याब टेस्ट गर्छौँ हामी, शङ्का लाग्यो भने ल्याब टेस्ट गर्छौँ। क्वालिटी क्वान्टिटीको कुरा चाहिँ पूर्ण जिम्मेवारीको कुरा मलाई हुँदैन 100%। मैले इन्जिनियरले यो ठिक छ, खोइ इन्स्ट्रुमेन्ट ल्याऊ, यो ठिक छ कि छैन भनेपछि ठिक छ भनेर भनेपछि उहाँले भनेपछि मैले गर्ने हो। तर कतिपय ठाउँमा चाहिँ यस्तो भएको छ क्या, त्यहाँ एउटा पानीको ट्याङ्की बनाउने कुरा छ अथवा त्यहाँनिर चाहिँ एउटा सामुदायिक भवन बनाउने कुरा छ, त्यहाँ सामुदायिक नबनाइकन नै भवन नबनाइकन नै भुक्तानी हुने कुरा छ नि, त्यो चिजले चाहिँ उपाध्यक्षहरू बढी तानिएको छ क्या अहिले। त्यो भएर मेरो आँखाले नदेखेसम्म म त्यो चिजमा चाहिँ भुक्तानीमा सही गर्दिनँ एउटा कुरा। अर्को कुरा चाहिँ यो स्वास्थ्यको कारणले म चाहिँ 3 महिना मेरो खुट्टा भाँचेको थियो, 3 महिनामा चाहिँ म रेस्ट गर्नु पर्यो, रेस्टमा बसेँ। त्यतिखेर पनि मैले बरु जनतामा पुगेको असुविधा, म कुनै बेला बैशाखी टेकेर पनि फिल्डमा जान सक्ने स्थितिमा चाहिँ गएँ, तर मैले फिल्डमा जान नसक्ने अवस्थामा चाहिँ मैले भुक्तानीमा सही गरेको छैन। जनतालाई असुविधा भयो होला त्यो आफ्नो ठाउँमा छ, मैले क्षमा मागेँ त्यतिखेरै। त्यस्तो छ भाइ मेरो चाहिँ।
ठिक छ दिदी, म तपाईँसँग फेरि जोड्नेछु। एकछिन अझै यो पालिकाकै कुरा गरौँ कि दाइसँग म जोड्छु। जस्तो यो अब तपाईँले के गर्नुभयो भनेर सोद्धा त अलिकति ठाडो ठाडो जस्तो सुन्ने होला, तर बाध्यता छ दाइ, सोध्नै पर्यो। तपाईँको कार्यकाल अब लगभग 3 वर्षमा लाग्दैछ होइन, के
3 वर्ष बित्यो, अब सक्न
सक्न लाग्यो।
सक्न लाग्यो?
लाग्यो।
79को पो निर्वाचन हो, 82 पो छुयो त है।
हो।
तपाईँलाई चाहिँ के लाग्छ दाइ, आफू आफ्नो जिम्मेवारीमा सफल भइरहेको छु जस्तो लाग्छ? के के गर्नुभयो तपाईँले काम अहिलेसम्म?
जसो हामीले चुनावमा निर्वाचित भएर आउँदाखेरि जति सोचेको थियो त्यो त हामीले 100% पुरा गर्न सकिरहेका छैनौँ, तर हाम्रो टिमले जति काम गरेको छ त्यो चाहिँ सन्तोषजनक छ।
एउटा दुइटा यस्तो केही फेरिस्त दिन सक्नुहुन्छ?
जस्तो मुख्य स्थानीय सरकारको मुख्य काम भनेको जनतालाई डेलिभरी दिने कुरा रहेछ। मुख्य कुरा त्यो प्रमुख कुरा चाहिँ विकास निर्माण सबै छोडेर प्रमुख कुरा चाहिँ डेलिभरी दिने कुरा हो। जनतालाई जस्तो बच्चा जन्मेर 35 दिनभित्र जन्म दर्ता गर्ने, नागरिकताको सिफारिस गर्ने, जग्गाको विवाद छ भने जग्गाको विवाद मिलाइदिने, अमिन व्यवस्था भएको छ अहिले हामीले गरेका छौँ, अमिन सट्टै पठाइदिइहाल्छौँ र नापजाँच गरिदिने लगायतको डेलिभरी डेलीको जसरी चाहिँ त्यो चाहिँ एकदम सुलभ सजिलो र जनताले सेवाग्राहीले चाहने बित्तिकै झन्झन नमानिकन चाहिँ डेलिभरी दिने काम हामीले प्रमुख गरेका छौँ। त्यसैसँगै हामीले जनताको प्राथमिकता परेका जस्तो विकास निर्माणकै पूर्वाधारको कुरा गर्दा जस्तो लिसङ बहारमा कति सडकहरूमा बर्खामा गाडी नचल्ने, हिउँदोमा पनि गाडी नचल्ने कच्ची बाटोहरू छ, त्यसलाई चाहिँ हामीले अहिले एउटा नियम बनाएर कमसेकम चाहिँ जेठ असार साउन भदौ असोजसम्मलाई चाहिँ सडकहरू सफा गर्ने, थोरै चाहिँ पारिश्रमिकमा प्रति वर्ष नियमित रूपमा चाहिँ वर्षको 6 महिना जस्तो चाहिँ सडक सफा गर्ने, जस्तो दुई चारवटा ढुङ्गा पहिरो आउन सक्छ, डोजर पठाइदिइहाल्ने, सफा गरिहाल्ने, सर्भाइभ गर्ने कामहरू गरिरहेका छौँ। र खानेपानीको समस्याहरू हामीले लगभग लगभग लिसङ बहारमा गर्दैछौँ। ठुला ठुला समस्याहरू थियो, जस्तो हामीले चुनाव जितिसके पछाडि सबैभन्दा ठुलो समस्या निङ्गाली नारगाउँमा देखाएको थियो, त्यसमा बजेट निर्माण त्यहाँ चाहिँ कार्यान्वयन भइसकेको छ, त्यहाँ व्यवस्थित राम्रो छ। त्यसपछि पेटकुमा वडा नम्बर 6 मा खानेपानी हामी जाने बेलामा त्यहाँको जनताहरू चाहिँ झगडा गर्न थाल्यो गाग्री ठोकेर।
जो सायद हामीलाई देखाएको हुनुपर्छ उहाँहरूले। अनि हामीले तत्कालै चाहिँ अहिले जस पेटकोमा खानेपानीको योजना निर्माण भइरहेको छ, जहाँ जहाँ प्रमुख समस्याको रूपमा खानेपानीको समस्या छ त्यसलाई हामीले अहिले समाधान गर्न खोजिरहेछौँ, गरिरहेछौँ। र सडकको, कृषि सडकको कुरा, सडक पूर्वाधारको कुरा, लिसङबहार गाउँपालिकामा 5 6 7लाई चाहिँ एउटा जिरी जाने हाइवे छ पहिलादेखिकै, त्यहाँ अलिकति सडकको चाहिँ सुविधा राम्रै थियो र 1 2 3 4 मा चाहिँ अलिकति समस्या थियो। त्यसले गर्दा अहिले हामीले मेरुदण्डको रूपमा चाहिँ 21 किलोबाट लिसङको हुँदै वाफल हुँदै सुकुटे निस्किने सडकलाई चाहिँ मेरुदण्डको रूपमा चाहिँ यो कार्यकालभरिमा चाहिँ हामीले ग्राभेल गरिसक्ने भनेर लागेका छौँ र प्रदेशको बजेट योजनाहरूबाट चाहिँ हामी काम गरिरहेका छौँ। अरू प्रत्येक वडाबाट पालिका आउने सडक कम्तीमा पिचै यो कार्यकालमा पिचै गर्न नसके पनि नालासहितको ग्राभेलिङ, फाइन ग्राभेल गर्ने भनेर लागिरहेका छौँ। वडा भवनहरू सबै सुविधा सम्पन्न वडा भवनहरू निर्माण भइसकेको छ। जस्तो पालिकामा पनि हामीले भवन कम्प्लिटको अवस्थामा छ, एउटा आधुनिक सुविधा सम्पन्न र एउटा चाहिँ त्यहाँको स्थानीय संस्कृति झल्किने पहिचान दिने खालको चाहिँ पालिकाको भवन बनेको छ। त्यो बागमती प्रदेशको एउटा नमुना पालिका भवनको रूपमा बन्दैछ। लगायत हामीले धेरै कामहरू पूर्वाधारको क्षेत्रमा धेरै सिँचाइको कुरा काम, स्वास्थ्य क्षेत्रमा पनि हामीले जस्तो अहिले दुई क्षेत्रमा दुईवटा बेल्ट जस्तो छ, 1 2 3 4 र 5 6 7 दुईवटा हस्पिटल भवन बनेको छ।
स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो?
त्यसलाई सञ्चालन अब कम्प्लिट हुँदै भइसक्यो, अब हामी त्यसलाई सञ्चालनतर्फ अगाडि बढिरहेका छौँ। र हामीले स्वास्थ्यमा पनि सकेसम्म बिरामी ज्येष्ठ नागरिकहरूको चाहिँ घर घरमा जाने, वडा वडामा जाने, टोल टोलमा जाने, उपचार गर्ने तरिकाले चाहिँ सेवा सुलभ तरिकाले दिएका छौँ। अझ धेरै टाढा टाढा वडामा भएको स्वास्थ्य चौकीले नै नभ्याउने ठाउँमा चाहिँ अर्को चाहिँ स्वास्थ्य इकाइ केन्द्र जस्तो सानो खोलेर भए पनि त्यहाँ चाहिँ सेवा सुविधा दिने भन्ने लागेका छौँ। औषधिको कुराहरू, औषधि उपचारको कुराहरूदेखि लिएर हामीले सबै कुरामा चाहिँ सक्ने पालिकाको क्षमताले, पालिकाको चाहिँ आर्थिक अवस्थाले, आन्तरिक आयले धान्नेसम्म हामीले स्वास्थ्य क्षेत्रमा पनि गरेका छौँ। यो सरकार जसरी चल्नु पर्थ्यो सरकारको रूपमा, जस्तो धेरै कुरा अघिल्लो कार्यकालको चाहिँ अनुभवहरू सुन्दाखेरि कस्तो देखिन्छ भने यो गाउँपालिकाले चाहिँ यो कुरालाई बढी जोड दियो भन्ने जस्तो देखिन्छ, तर हामीले चाहिँ सरकार जसरी चल्नुपर्ने त्यसरी चलाइरहेका छौँ। जस्तो लिसङबहार गाउँपालिका डिजिटलाइजेसनमा पनि प्रवेश गरिसकेको छ, जस्तो शिक्षकहरू र कर्मचारीहरूको ई हाजिरीको व्यवस्था भइसकेको छ र प्रत्येक घरमा नम्बर प्लेट टाँसेर नम्बर प्लेट चाहिँ ई डाटाको रूपमा चाहिँ पालिकामा हामीले अहिले कभर गरिसकेका छौँ। कृषि एप्सहरू, ई कृषि एपहरू हामीले लन्च गरिसकेका छौँ। धेरै हामीले लिसङबहार गाउँपालिकाको चाहिँ धेरै कुरा वेबसाइटबाट यहाँहरूले पनि थाहा पाउनुहुनेछ, त्यसरी बनाएका छौँ। र अर्को कुरा कानुनको कुरा, ऐन निर्माण गर्ने कुरा रहेछ। फेरि अर्को स्थानीय सरकारले ऐनहरू, विधेयकहरू, कार्यविधिहरू बनाउने, पास गर्ने, पारित गर्ने, बजार अनुगमन गर्ने लगायत साना भौतिक निर्माणदेखि सेवा सुविधासम्मको सबै कामहरूमा हामीले सर्वाङ्गीन विङ्सहरू, सरकारको जसरी एउटा सङ्घीय सरकारले जसरी आफ्नो चौतर्फी विङ्सहरू फैलाउँछ त्यसरी नै स्थानीय सरकार पनि एउटा सरकार हो, त्यसले आफ्नो सबै विङ्स चलाउनुपर्छ भनेर हामी लागिरहेछौँ।
जस्तो दाइ तपाईँले सङ्घीय सरकार र प्रदेश सरकारको कुरा जोडिहाल्नुभयो, अहिले खासमा अलिकति अन्य सरकारहरूभन्दा प्रदेश सरकारभन्दा एक्जिक्युटिभले चाहिँ स्थानीय सरकारलाई कानुनतर्फ पनि अधिकार छ, अलि बढी कार्यकारी भएर काम गर्ने अधिकार। खासमा सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वय चाहिँ स्थानीय सरकारको हिसाबले अझै तालमेल नमिलिरहेको हो कि सङ्घीय सरकारले चाहिँ प्रदेश र स्थानीयलाई आफ्नै एक खालको त्यो अर्कै हिसाबले सोचिरहेको हो कि भन्ने जस्तो देखिन्छ कि बहसहरू त्यस्तो उठ्छ बेला बेलामा चाहिँ प्रदेश सरकारको प्रमुखहरू नै होइन ज्ञापन पत्र बुझाउने होइन विविध खालको कुराहरू गरिरहेछ नि त, हामीलाई चाहिँ अलि बढी अधिकार चाहियो, अधिकार कुण्ठित भयो भन्ने जस्तो। यहाँनिर चाहिँ के आउँछ भने सङ्घको सरकार परिवर्तन भएपछि प्रदेशको सरकार अभियसली परिवर्तन भइ नै हाल्छ, तर परिवर्तन नहुने सरकार भनेको स्थानीय सरकार हो। तर सङ्घको राजनीतिक अवस्थाहरू डिरेल हुँदै जाने क्रममा देखा परेको अप्ठ्यारोहरूको कारणले गर्दा स्थानीय सरकारलाई पनि केही समस्या पर्छ होला, त्यस्तो डाइरेक्ट इफेक्ट केही पर्छ?
छ, त्यस्तो इफेक्टहरू धेरै छ। जस्तो हामीका पालिकामा चाहिँ छैन, तर एज यो नेपालको 753 पालिकाहरूमध्ये धेरै ठाउँमा चाहिँ सङ्घ र प्रदेशको हस्तक्षेप र काम गर्नलाई समस्या भएका अप्ठ्यारो परिस्थितिहरू छ, तर हामी कहाँ चाहिँ त्यस्तो छैन। यद्यपि समस्या चाहिँ के हो भने सङ्घीयता, लोकतान्त्रिक गणतान्त्रिक सङ्घीयता छ नि जुन, त्यो सङ्घीयता चाहिँ एकदम राम्रो व्यवस्था हो, राम्रो व्यवस्था हो। तर जब सङ्घमा बस्ने नेताहरूको मानसपटलमा चाहिँ हिजोकै एकात्मक सोच रहन्छ नि, तबसम्म सङ्घीयता चाहिँ फुर्न पाउँदैन। स्थानीय सरकार, प्रदेश सरकारलाई स्वतः स्फूर्त रूपमा चाहिँ काम गर्ने र कानुन बनाउने वातावरण दिनुपर्छ। संविधानले त्यही भन्छ। तर समस्या के छ भने हाम्रो सङ्घीय सरकारले अहिलेसम्म सबै आवश्यक चाहिँ कानुनहरू ऐनहरू बनेको छैन। जस्तो आज तपाईँको चाहिँ हामीलाई यहाँ चाहिँ पोलिरहेको छ, किनभने हाम्रो पालिकाको देशैभरिको शिक्षालयहरू बन्द छ, विद्यार्थीको भर्ना अभियान चलाएर अब पढाइ सुरु गर्ने बेला भइसक्यो। हामी यहाँ कोरियामा छौँ, तर हामीलाई चाहिँ मनमा पोलिरहेछ, उपायजीलाई पनि त्यस्तै भइरह होला, के गरे होला भनेर। तर त्यसको समस्या त शिक्षा ऐनले हो नि त। संविधान बनेको यत्रो बेला भइसक्यो, अहिलेसम्म शिक्षा ऐन चाहिँ 2028को चलाइरहेको छ। 2028को त्यो पनि राजा महेन्द्रको पालाको शिक्षा ऐनले अहिलेको यो कन्टेक्स्टमा, यो नेपालको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण भएपछिको कन्टेक्स्टमा 28 सालको ऐन त मेल खाएन नि, यहाँ विवाद छ। यो कुरा एकदम ठुलो, यस्तै शिक्षामा मात्रै होइन, व्यापारमा त्यस्तै छ, निर्माण व्यवसायको त्यस्तै छ। ऐनहरू निर्माण नहुँदाखेरि विभिन्न सर्वाङ्गीण क्षेत्रमा चाहिँ सङ्घीय सरकार चाहिँ प्यारालाइज भएको छ। संविधान छ, मुटु छ, तर अरू अङ्गहरू चाहिँ सङ्घीय सरकारको प्यारालाइज भएको छ। त्यसले गर्दाखेरि स्थानीय सरकारलाई, सङ्घीय सरकारलाई समस्या सिर्जना भएको छ।
ठिक छ दाइ, म तपाईँसँग एकछिनपछि फेरि आउँछु, दिदीतिरै जानु पऱ्यो। अब अलिकति स्थानीय सरकार दुवैजनालाई एउटै फ्रेममा राख्दाखेरि सजिलो भयो कि आफ्नो आफ्नो भूमिकाको क्वेसन।
ठिक छ।
अब आफैले आफूलाई ढाड्न त पक्कै पनि सक्नुहुन्न होला। अब दुवैजना एकै ठाउँमा राखेपछि अलिक सिङ्गल सिङ्गल भएको भए चाहिँ अलिअलि तोडमोड गरेर होइन नभएको कुराहरू पनि छ है भनेर दिन सकिन्थ्यो। तर दुवैजना एकै ठाउँमा भएपछि अब त्यो टार्न पनि सकिएन नि, ढाड्न पनि सकिएन नि त। कुराहरू लगभग लगभग केही कुराहरू आयो। अब अलिकति व्यक्तिगत जस्तै कुराकानी गरौँ। अब दिदीको पोलिटिकल केरियरको विषयमा कुरा गरौँ। कहिलेदेखि राजनीति सुरु गर्नुभयो?
हस्, धन्यवाद। फेरि पनि मैले अलिकति भाइलाई अघि अध्यक्षज्यूसँग कुरा गर्नुभएको थियो नि, स्वास्थ्य क्षेत्रमा के गर्नुभएको छ भनेर, त्यो विषयमा अध्यक्षज्यूले केही कुरा छुटाउनु भएको जस्तो लाग्यो।
ए ल ठिक,
त्यसमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामी शिक्षा क्षेत्रबाट आएको, अध्यक्षज्यू पनि शिक्षा क्षेत्रबाट आउनुभयो, म पनि। अनि हामीसँग चाहिँ शिक्षामा केही परिवर्तन हुन्छ होला, यिनीहरू त्यत्रो वर्ष त्यही फिल्डमा बसेर आएको मान्छे भनेर फिल अपेक्षा राख्नु भएको थियो भनौँ न। अनि हामीलाई पनि अलिकति जे चिजमा तपाईँ अहिले यो मिडिया चलाउनु भएको छ यसको अलिकति बढी ज्ञान छ, हजुरलाई यही इन्ट्रेस्ट हुन्छ नि त, हामीलाई पनि त्यही इन्ट्रेस्टको कुरा भन्दा नि जिम्मेवारीको पनि कुरा छ हाम्रो। त्यो भएर शिक्षामा सुधार गर्नको लागि हामीले अध्यक्षज्यूले छुटाउनु भयो, शिक्षाको कुरा त आउँदा पनि आएन। हामीले के अरे सरकारी कर्मचारी र जनप्रतिनिधिको बालबालिकाहरूलाई चाहिँ कम्पलसरी सरकारी विद्यालयमा भर्ना गर्नुपर्छ भनेर हामीले कानुन बनायौँ र त्यो
सरकारी विद्यालयमा भर्ना गर्ने अभियान चलाउँछ।
नीति पास गर्नुभएको छ।
पास गऱ्यौँ हामीले है त।
पास गरेर हामी सब सुरुवातै हामीले गऱ्यौँ, हामीले छोराछोरी
कार्यान्वयन उहाँले चाहिँ मेरो त स्कुल पढ्ने बच्चाहरू छैन, अध्यक्षज्यूले चाहिँ दुवै बच्चाहरू चाहिँ ल्याएर स्थानीय के भन्छ विद्यालयमा, सरकारी विद्यालयमा ल्याएर चाहिँ भर्ना गर्नुभएको छ। हामीले यसरी सुरु गरेका छौँ होइन। अहिले पनि आइरहेछ कतिपय त्यो कमेन्टहरूमा, अहिलेको शिक्षक आन्दोलनको कमेन्टमा त्यो शिक्षकहरूको बच्चा चाहिँ कहाँ पढाएको छ त्यो पनि हेर्नु भनेर आइरहेछ क्या। त्यो भएको भएर हामीले चाहिँ शिक्षकहरूले आफ्नो बालबालिका त्यो विद्यालयमा नपढाएको भएर शिक्षा चाहिँ फितलो भयो, शिक्षाको शैक्षिक गुणस्तर खस्क्यो होइन। निजी विद्यालयको चाहिँ त्यही 10,000मा हिजो एउटा देखाएको थिएँ मैले सामाजिक सञ्जालमा, 10,000मा पढाउने मास्टरले चाहिँ राम्रो पढ्ने, त्यहाँको बच्चा चाहिँ राम्रो प्रोडक्ट हुने, है हाम्रो सरकारको चाहिँ नहुने, सरकारी विद्यालयको चाहिँ नहुने भन्ने कुराहरू भएको थियो। हामीले एउटा कुरा त्यहाँ सुरुवात गरेका छौँ शिक्षा क्षेत्रमा। अनि शैक्षिक सुधार कार्यक्रम भनेर त्यो शिक्षाको हाम्रो कानुनले चाहिँ शिक्षाको संयोजक चाहिँ गाउँ शिक्षा समितिको संयोजक चाहिँ अध्यक्षज्यूलाई नै व्यवस्था गरेको छ। त्यो भएको भएर उहाँले चाहिँ शैक्षिक सुधार, अध्यक्ष शैक्षिक सुधार भनेर केही बजेट राखेर विद्यालयहरूलाई कसरी हुन्छ राम्रो ढङ्गले सञ्चालन गराउनको लागि सहयोग गर्नुभएको छ। अनि अर्को यो सामाजिक क्षेत्रको संयोजक चाहिँ उपाध्यक्ष हुने रहेछ। त्यो भएर शिक्षाको के भन्छ स्वास्थ्यको क्षेत्रमा चाहिँ अलिक बढी भूमिका उपाध्यक्षको हुने रहेछ होइन। त्यो भएको भएर अहिले स्वास्थ्यको कुरा गर्नुभएको थियो अघि, त्यो स्वास्थ्यको कुरामा चाहिँ हामीले जसरी हुन्छ जति सक्दो सजिलोसँग सहज ढङ्गले सेवा दिने होइन, जनतालाई सेवा दिने। र अर्को कुरा चाहिँ गत वर्ष हामी आउँदै गर्दाखेरि सुरुमा हामीले आँखा शिविर कार्यक्रम चाहिँ आफ्नै गाउँपालिकाभित्र सञ्चालन गऱ्यौँ र शिविर कार्यक्रम मात्रै सञ्चालन गरेनौँ, अपरेसन पनि वडा नम्बर 7 को अस्पतालमा चाहिँ अपरेसन गऱ्यौँ र जसले चाहिँ 110 जना आँखा नदेख्ने आमा बुवाहरूलाई चाहिँ हामीले आँखा त्यहीँनिर अपरेसन गरेर 110 जनाको अपरेसन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ डेन्टल क्याम्पहरू, दाँतको क्याम्पहरू पनि सञ्चालन गऱ्यौँ। त्यसमा थुप्रैजनाले चाहिँ सेवा लिनुभयो, लगभग 400-500 जनाले सेवा लिनुभयो। र अर्को कुरा चाहिँ हामीले अहिले म पनि एउटा महिला भएको नाताले महिलाहरूको केस, महिलाहरूको रोग चाहिँ जस्तै आङ खस्ने भन्छ नि, स्त्री रोग, क्यान्सर सम्बन्धी त्यो धेरै कुराहरू अहिले यो पछिल्लो समय हामीले चाहिँ राज्यले दिने व्यवस्था जस्तै क्रिटिकल रोगहरूको लागि चाहिँ 5000 मासिक दिने कुराहरूमा छ नि, त्यसमा चाहिँ अध्यक्षज्यूले तोक लगाउनु पर्ने व्यवस्था कानुनले गरेको छ। त्यसमा पनि अहिले धेरै पछिल्लो समय चाहिँ क्यान्सरकोहरू बढी आइरहेछ।
क्यान्सर र किडनी फेलको बढी आएको छ,
क्यान्सर, किडनी फेल अनि प्यारालाइसिसको त अलिक कम छ, जस्तो पाए त्यस्तै प्यारालाइसिसलाई नदिने रहेछ होइन। किडनी फेलर भन्दा पनि अहिले धेरै जसो चाहिँ क्यान्सरको धेरै सिफारिस के आएको आए त्यसरी गरिरहेछ। त्यो भएर अहिले पछिल्लो समय चाहिँ हामी यो वर्ष चाहिँ अर्को एउटा क्याम्प राख्दैछौँ, पाठेघर सम्बन्धी त्यो परीक्षण क्या, क्यान्सरको परीक्षण को लागि चाहिँ अहिले हामी क्याम्प राख्दैछौँ यो वर्ष।
क्यान्सरको परीक्षण।
त्यस्तै गरी म एउटा उपाध्यक्ष भएको नाताले म आमा हुँ होइन, म उपाध्यक्ष भएको नाताले मैले हिजो पढाउँदै गर्दाखेरि चाहिँ बच्चाले किन पढेन भनेर गाली गर्थेँ। मैले पनि साइकोलोजिकल कुराहरू त्यति बुझेकै रहन्छ होइन। हरेक ठाउँमा चाहिँ साइकोलोजी बुझेन भने काम गर्न गाह्रो हुँदो रहेछ नि त। अहिले हेर्दाखेरि त 1000 दिनको आमाहरू भनेर आमाहरूलाई गर्भ अवस्थादेखि नै बच्चाहरूलाई चाहिँ खानपानदेखि लिएर हरेक कुराको केयर गर्नुपर्ने रहेछ। मैले पनि पाएन, मलाई त्यो 100% थाहा पनि थिएन, मेरो बेलामा त्यो पनि थिएन। अहिले हेर्दाखेरि चाहिँ जब गर्भ अवस्थामा कुनै पनि शिशुको गर्भ अवस्थामा चाहिँ भ्रूणको ऊ भयो भने त्यो बेलादेखि नै केयर गर्नुपर्ने रहेछ नि त। त्यो भएर विभिन्न कार्यक्रम मार्फत 1000 दिनको आमाहरूको लागि कार्यक्रमहरू ल्याइरहेको थियो। र यसपालि मैले चाहिँ विशेष गरी सुत्केरी उपाध्यक्ष सुत्केरी भेटघाट कार्यक्रम भनेर राखेको छु। त्योबाट पनि कम्तीमा दक्ष जनशक्ति जन्मोस् र दक्ष जनशक्तिको चाहिँ स्वास्थ्य सुधार होस् भन्ने हिसाबले मैले त्यो गरेको छु। र अर्को कुरा के सोध्नु भएको थियो मलाई भाइले?
जस्तो अब मैले यो स्थानीय तपाईँको भूमिकाको हिसाबमा त थुप्रो नै बहस भयो, केही दाइले छुट्याउनु भएको कुरा तपाईँले आफ्नो हिसाबले राख्नुभयो, त्यसको लागि thank you, दिदीलाई धन्यवाद। म चाहिँ अब अलिकति व्यक्तिगत जस्तै कुराकानी, पोलिटिकल क्यारियर अब
राजनीतिक करियर
ए मेरो के छ भन्नुभएको थियो होइन?
कहिलेबाट सुरु गर्नुभयो?
ए हस्, धन्यवाद फेरि पनि प्रश्नको लागि। म चाहिँ खास गरी भन्नुपर्दाखेरि राजनीतिक परिवारमै जन्मेको। मेरो हजुरबा दुवै घरपट्टिको, मामा घरपट्टिको दुवै हजुरबाहरू चाहिँ प्रधान पञ्च हुनुहुँदो रहेछ क्या, ऊ बेलाको पञ्चेकालको प्रधान पञ्च हुनुहुँदो रहेछ। मेरो हजुरबाले चाहिँ 18 वर्ष प्रधान पञ्च चलाउनु भएको। अनि विद्यालय व्यवस्थापन, म स्कुल पढ्दै गर्दाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि त्यतिखेर। अनि मैले चाहिँ 8-9 तिर पढ्दाखेरि चाहिँ यता कपिलवस्तु अर्घाखाँचीको सरहरू जानुभएको थियो, बलाराम बास्कोटा, बिनबहादुर कुँवर अनि तोपबहादुर रायमाझीको भाइहरूसँग चाहिँ काठमाडौँमा पनि पढेँ। उहाँहरू चाहिँ बलाराम बास्कोटाहरू सर चाहिँ उहाँ जानुभएको थियो मेरो स्कुलमा। त्यतिखेर त्यही बेला चाहिँ कम्युनिस्ट हुनुहुँदो रहेछ क्या उहाँहरू चाहिँ, त्यही बेला कम्युनिस्ट हुँदो रहेछ। मेरो हजुरबा त पञ्च, त्यतिखेर त के हो अरे त्यो पञ्चहरूलाई गाली गर्ने शब्दहरू हुन्छ नि त, होइन, निरङ्कुशता के भन्छ, होइन के भन्छ, सामन्ती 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 परिवारको मान्छे परेँ म त।
सामन्ती।
अनि गुरुहरूले खोजी खोजी मलाई चाहिँ कम्युनिस्ट बनाउनु भयो क्या।
कम्युनिस्ट बनाउनु भएपछि हे यो कम्युनिस्टहरू रहेछ, यसलाई चाहिँ लखेट्नुपर्छ स्कुलबाट भनेर मेरो हजुरबा त व्यवस्थापन समितिको अध्यक्ष पनि हो, तर विद्यालय स्थापना पनि मेरो हजुरबाले नै गरे हो। ककलिङ हरिसिद्धि मावि भन्ने अहिले ब्याचलरसम्म छ। धेरै दोलखा जिल्ला धेरैवटा काठमाडौँदेखिको भाइ बहिनीहरू पनि गएर त्यहाँ पढ्नुभयो होइन। त्यो विद्यालय स्थापना पनि मेरै हजुरबाले गर्नुभएको हो त्यतिखेर हजुरबाहरूले। अनि आफूले स्थापना गरेका ठाउँमा आफूले राज नभएर कम्युनिस्टहरूले राज गर्न थालेपछि त यिनीहरूलाई लखेट्नुपर्छ भन्ने हिसाबले लखेट्न थाल्नुभयो। अनि म चाहिँ मेरो हजुरबालाई ढुङ्गा हान्न गएँ कि घरमा, टिचर लखेट्नु हुँदैन भनेर। अनि त्यसपछि हजुरबाले दुखेसो पनि गर्नुभयो अलिकति। त्यो भएपछि त्यो बेलादेखि अलिअलि कम्युनिस्ट सिक्या, छैटौँ मसाल, पातलो मसाल, त्यो 40-41 सालतिर, 39-40तिर, म 42 सालको एसएलसी पहिलो ब्याजी, अनि त्यतिखेर सिकेको।
कति साल हो? कति साल?
त्यसपछि चाहिँ 47 सालमा जागिर खान थालेँ मैले, मास्टर जागिर खाएँ। त्यो बेलादेखि चाहिँ खासै राजनीतिमा मेरो सिकाइ चाहिँ कम्युनिस्ट हो, पातलो मसाल होइन, छैटौँ। त्यसपछि राजनीतिमा त्यति गइनँ, मास्टर नै भएर बसेँ। मास्टर हुँदाहुँदै मैले सामाजिक काम चाहिँ अलिक धेरथोर गरेँ। मास्टर हुँदै गर्दाखेरि बाल संरक्षण समिति भन्ने थियो त्यतिखेर, चाइल्ड प्रोटेक्सन कमिटी
त्यो सिसिडिएन के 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 भन्ने संस्था
हो, त्यसको 9 वर्ष म टिचर हुँदाहुँदै 9 वर्ष चाहिँ बाल संरक्षण समितिको अध्यक्ष भएर काम गरेँ चाइल्ड प्रोटेक्सनको पाटोमा। अनि म महिलाको क्षेत्रमा पनि लगभग ग्रामीण महिला सृजनशील परिवार भन्ने एउटा संस्था छ, त्यसले चाहिँ मानव बेचबिखन, पहिला चेलीबेटी बेचबिखन, पछि मानव बेचबिखनको सवालमा काम गर्थ्यो। त्यो संस्थाको पनि बोर्डमा बसेर 2 वर्ष काम गरेँ र त्यो संस्थासँग आबद्ध रहेर महिला सञ्जालमा बसेर काम गरेँ। अनि यो न्यायिक समितिको त्यतिखेर त यस्तो खालको विकासे भाषाहरू थिएन, महिला सञ्जालमा बसेर धेरै महिलाहरूको उद्धार गर्ने कामहरू गरेँ बसेर। अनि चाइल्ड प्रोटेक्सनमा बसेर चाहिँ धेरै संरक्षणविहीन बालबालिकाहरूको क्षेत्रमा काम गरेँ। त्यो भएपछि खासै अहिले चाहिँ 74मा आएर खुल्ला रूपले म सङ्घमा आबद्ध थिएँ, शिक्षक सङ्घमा बिचमा होइन, शिक्षक सङ्घ कङ्ग्रेसको सङ्घमा आबद्ध भएँ।
सङ्घ भन्नाले कङ्ग्रेस निकट।
त्यतिखेर पनि मेरो गुरु हुनुहुन्थ्यो, गुरुलाई चाहिँ राजनीतिक प्रेसरको कारणले अर्को ठाउँमा सरुवा भएपछि सङ्घमा फेरि आउनुपर्छ भन्ने प्रेसर हुँदो रहेछ नि त, यो भयो भने चाहिँ प्रोटेक्सन गर्ने भन्ने कुरा। त्यतिखेर चाहिँ मेरो गुरुलाई प्रोटेक्सनको लागि मैले सङ्घमा भोट हालेँ। त्यसपछि खासै राजनीतिमा राजनीति नै गरेर म शिक्षक थिएँ, शिक्षक भएर काम गर्थेँ र सामाजिक काम अलिअलि गर्थेँ। राजनीति नै भनेर चाहिँ मैले त्यति धेरै राजनीति हिसाबले चाहिँ गरिनँ। अब सामाजिक काम गर्दा गर्दै राजनीति त मेरो पारिवारिक नै भयो नि त, मेरो परिवार, म राजनीतिक परिवारमै जन्मेको भएर चाहँदा नचाहँदै कतिपय राजनीतिक कुराहरू त आइहाल्थ्यो।
अहिले चाहिँ तपाईँको परिवार कतातिर ढल्किनु भएको छ?
अहिले चाहिँ अलिकति फरक छ। अहिले 74मा म काङ्ग्रेसबाट उपाध्यक्ष उठेँ, त्यतिखेर हारेँ होइन। अहिले चाहिँ बिचमा म काङ्ग्रेसको 14औं महाधिवेशन प्रतिनिधि हो, 14औं महाधिवेशनको केन्द्रीय प्रतिनिधि थिएँ। त्यसपछि अहिले चाहिँ त्यसमै बसेर राजनीति अब सकेको गर्ने भन्ने सोच थियो। यो 79को निर्वाचनमा चाहिँ यतातिरबाट काङ्ग्रेसबाट मैले टिकट पाउने
छाँटकाट नदेखेपछि
छाडकाट भनौँ न अवस्था थिएन, भएन। किनभने त्यो पनि प्रश्न छ, मेरो आफ्नै वडा नम्बर 7बाट अध्यक्ष पनि वडा नम्बर 7बाटै हुने भएको भएर त्यो छाँटकाट नभएपछि म त्यत्तिकै बसेको थिएँ। एमालेमा चाहिँ मेरो भावनात्मक सम्बन्ध चाहिँ छ फेरि होइन, ग्रामीण महिला सृजनशील परिवार संस्थाहरूसँग थियो, अहिले पनि छ, त्यस्तो थियो।
छ भन्नाले थियो,
त्यो भएको भएर अलिकति उहाँहरूले चाहिँ यता आएर तपाईँको लक्ष्य पनि त्यही हो, कुनै न कुनै तहबाट त्यो स्थानीयमा गएर जनताको सेवा गर्ने लक्ष्य हो, हामी यताबाट तपाईँलाई सपोर्ट गर्छौँ, आउनु नि त भन्ने कुराहरू साथीहरूबाट भयो।
जानुभयो, टिकट पाउनुभयो।
12 गते बिहान 8 बजे 9 बजेतिर प्रवेश भएँ, 10 बजे पछाडि नोमिनेसन भयो। त्यसपछि यो पटक चाहिँ म नेकपा एमालेबाट सूर्य चिन्ह लिएर जितेको हो।
अहिले एमालेको चाहिँ कुन चाहिँ पोर्टफोलियोमा हुनुहुन्छ?
अहिले एमालेको चाहिँ जिल्ला कमिटीको सदस्य पार्टीको।
पदीय जिम्मेवारीको हिसाबले जय नेपाल गरिरहेको मान्छेलाई लाल सलाम गर्नुपर्दा अलिक अप्ठ्यारो भयो नि दिदी।
खासै त्यो त प्र्याक्टिस हो, गर्दै जाँदाखेरि थाहा हुने कुरा हो।
कहिलेकाहीँ झुकेर जय नेपाल दिनु भएन सभा सम्मेलनतिर?
त्यो त अलिकति आफू सचेत हुनै पर्यो नि त्यो विषयमा त होइन, आफूले कसरी। तर धेरैजसो अहिले पनि जय नेपाललाई पनि मैले बिगारेर गएको छैन, धेरैले जय नेपाल भन्नुहुन्छ, माया गर्नुभएको छ।
तपाईँ आफै एक्लै जानुभयो होइन?
म एक्लै नै भन्नुपर्छ, मैले पार्टीलाई क्लियर कुरा भनेको थिएँ। मेरो जमात चाहिँ फेरि अघि सोध्नु भएको थियो, मेरो वडा चाहिँ फेरि काङ्ग्रेसको गढ भएको, मेरो चाहिँ फेरि 18 भाइको सन्तान भन्ने हाम्रो एउटा सन्तान छ, त्यो चाहिँ मेरो चाहिँ अलिकति ठुलो जमात छ, त्यसमा चाहिँ काङ्ग्रेसको बाहुल्यता छ। र पनि म एक्लै गएँ। चुनाव आजको भोलि नै त मैले को हुल उठाएर लाने हो र त होइन। अनि एक्लै गएँ र पनि मलाई आम मेरो ओडा, मेरो आफन्त, सातैवटा ओडाको आदरणीय मेरो अभिभावकहरूले, मेरो जनताहरूले चाहिँ मलाई सहानुभूति र पार्टीको भोट पनि दिनुभयो। म उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्छु।
ठिक छ, ठिक छ दिदी, म फेरि एकछिनपछि तपाईँसँग जोडिन्छु। अब राजदाईसँग थोरै राजनीतिक कुरा गरौँ न, व्यक्तिगत जिन्दगीको कुरा नै गरौँ। यो तपाईँको चाहिँ राजनीतिक करियर कहिले कसरी सुरु भयो दाइ?
यसो मेरो चाहिँ म गर्भमा हुँदा बुवा जेलमा हुनुहुन्थ्यो। हामी काठमाडौँमा तिनचुली बस्थ्यौँ। त्यो बेला म गर्भमा हुँदाखेरि बुवा चाहिँ त्यो बेला गलैँचा कारखानाको मजदुर सङ्गठन चलाउनुहुन्थ्यो, नोर्साङ कार्पेट, गोमाङ कार्पेट,
कुन पार्टी समर्थित हो?
मसाल हुनुहुन्थ्यो बुवा। अनि बुवाहरूले चाहिँ पञ्चायतको विरुद्धमा बुवा अलिक पातलो कदको नि हुनुहुन्छ। बुवाले चाहिँ राति 12 बजी गएर यो सिंहदरबारको अगाडिको शालिगमा कालो झन्डा बाँध्ने कार्यक्रममा बुवा गिरफ्तार हुनुभएको रहेछ। गिरफ्तार कालो झन्डा बाँधेर हाम फाल्दाखेरि गिरफ्तार हुनुभएको रहेछ। त्यो बेला म जन्मिने बेला बुवा जेलमा हुनुहुन्थ्यो। मसाल पृष्ठभूमि बाटै जन्म्यौँ हामी, कम्युनिस्ट बाटै। त्यसपछि काठमाडौँमा चाहिँ कुनै पनि कार्पेटमा हाम्रो परिवारलाई काम नदिने भयो। यो चाहिँ मसाल हुन्। यिनले चाहिँ त्यो बेला लगभग 52 सालको कुरा हो। 52 सालमा चाहिँ माओवादी जन्मिसकेको थिएन, तर त्यो बेला चाहिँ बुवाहरूलाई माओवादी भन्न थालिसकेको थियो। र अब त्यो बेला चाहिँ रोल्पा रुकुमबाट धेरैजना त्यो बेला महरा, कृष्णबहादुर महरा लगायतले चाहिँ धेरैजना मान्छे चाहिँ बुवा कहाँ ल्याउने र राख्ने र गलैँचा बुन्ने, खाना खुवाउनु पर्ने, तलब दिनुपर्ने, त्यसरी चाहिँ उताबाट लखेटका चाहिँ
काठमाडौँ सिफ्ट हो।
के अरे मसालका कार्यकर्ताहरू, कम्युनिस्टका कार्यकर्ताहरू चाहिँ बुवाले चाहिँ संरक्षण गर्ने रहेछ। त्यो हुँदा अन्तमा चाहिँ बुवालाई हाम्रो परिवारलाई नै काठमाडौँमा, भक्तपुर, ललितपुरमा त्यो युनियन, गलैँचाको युनियनले चाहिँ कामै दिएन। नभएपछि हामी गाउँ जानु परेको थियो 52 सालमा, 50, 51, 52 सालमा हामी गाउँ गएका थियौँ।
तपाईँको एफिलिएसन चाहिँ अलिकति सुरु
अनि त्यस पछाडि त्यो बेला चाहिँ लिसङ्खु गाविस थियो, राप्रपा एमाले र काङ्ग्रेसको चाहिँ ठुलो चुनावी युद्ध हुन्थ्यो। हामी सानो सानै थियौँ। बुवा चाहिँ गिलासको झन्डा बोकेर हिँड्नुहुन्थ्यो, गिलासको मसालको झन्डा बोकेर हिँड्नुहुन्थ्यो। अनि मलाई याद छ 52 सालको चुनावमा कि 54 सालको चुनावमा चाहिँ बुवाले सूर्यको झन्डा लिएर आउनुभएको थियो। अनि बुवालाई मैले प्रश्न गरेको थिएँ, त्यो बेलादेखि नै राजनीति चेत ममा भरेछु भन्ने मलाई लाग्छ क्या अहिले चाहिँ। तपाईँ त गिलास चिन्ह मान्छे किन सूर्यको झन्डा बोकेर आउनुभयो भनेको, हाम्रो के अरे गिलास चिन्हले जित्दैन, त्यसले गर्दा हामीले कार्यकर्ता एकता गरेर यो पटक चाहिँ सूर्य चिन्हलाई भोट दिने भन्ने खालको चाहिँ कुरा हुन्थ्यो क्या फ्यामिलीमा। त्यहाँबाट नै गहिरो रूपमा चाहिँ दिमागमा कम्युनिस्टको छाप परेछ। र म 8 कक्षा पढ्दै गर्दाखेरि बुवाले मलाई नयाँ घर र आमा भन्ने पुस्तक ल्याएर दिनुभएको थियो। तैँले यो क्लास 8को क्लास एक वर्षमा तिमीले किताब पढ्नुसँगै तिमीले यो दुईवटा किताब पनि राति 12 बजीसम्म भएर पनि पढ्नुपर्छ भनेर आमा र नयाँ घर भन्ने दुईवटा किताब ल्याइदिनु भयो थियो। मैले त्यो पुरै पढेँ। त्यस पछाडि म कक्षा क्लास 8मा पढ्दाखेरि हामी विद्यार्थी सङ्गठनमा, बाल सङ्गठनमा थियौँ त्यो बेला, र मसालको विद्यार्थी सङ्गठनमा जिल्लासम्म काम गरेँ। अनि त्यस पछाडि बुवाहरू सबैजना 58 सालमा फेरि माओवादी बन्नुभयो। त्यो बेला बुवाहरू दिननाथ शर्माहरूसँग जस्तो लाग्छ चाहिँ पार्टी एकतामा जानुभयो। त्यस पछाडि म टिचर भइहालेँ। म चाहिँ कस्तो भने मेरो चाहिँ 16 वर्षमा मैले पढाउन थालेँ। 16 वर्षमा एसएलसी पास हुने बित्तिकै पढाउन थालेँ। त्यस पछाडि मलाई शिक्षक तपाईँ अब टिचर भइसकेपछि तपाईँ शिक्षक सङ्गठनमा जानुपर्छ भनेर शिक्षक सङ्गठनमा मैले काम गरेँ। शिक्षक सङ्गठनमा 8-10 वर्ष काम गरेँ र जिल्लाको कोषाध्यक्ष भएँ। जिल्लाको कोषाध्यक्ष हुँदै गर्दाखेरि स्थानीय सरकार, स्थानीय तहको निर्वाचन हुने भयो। निर्वाचनमा चाहिँ ल तपाईँ अब गाउँपालिका अध्यक्ष हुनुपर्छ भनेर सबैजनाले 12 दिन अगाडि चाहिँ 74मा 12 दिन अगाडि तपाईँ चाहिँ चुनाव उठ्नु पऱ्यो भनेर 12 दिन अगाडि राजीनामा दिएर चुनाव उठेँ। उपासीको पनि त्यस्तै छ कहानी त। अनि त्यस पछाडि त्यो बेला 30 मतले हारियो। त्यो तयारी नै थिएन, बिना तयारी जम्मा 12 दिनमा, त्यो राजनीतिक पृष्ठ केही पनि थिएन। अनि 30 मतले हार्यो।
त्यो बेलासम्म त तपाईँहरू माओवादीसँग आबद्ध भइसक्यो,
अनि माओवादीसँग आबद्ध भएर शिक्षक सङ्गठनमा काम गरिसकेका थियौँ। माओवादीको एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन भन्ने थियो त्यो बेला, त्यसको चाहिँ जिल्ला कोषाध्यक्ष भइसकेको थिएँ। र तर पनि कस्तो भने शिक्षक सङ्गठनको राजनीति र खुला पार्टीको राजनीति फरक छ नि। शिक्षक सङ्गठनको राजनीति अलिक साँघुरो छ, शिक्षक र विद्यार्थीमा मात्रै जाने टाइपको हुन्छ
अलि बन्दी म त गर्नुहुन्न भन्ने पक्षमा छु आज।
होइन। पेसागत हकहित र अब त्यो त पेसागत हकहितको लागि ठिकै कुरा हुन्छ शिक्षक।
ठिक छ, दाइको पोलिटिकल क्यारियरकै
त्यसपछि चुनाव उठेँ, चुनाव उठ्दा 30 भोटले हार्यो। अनि मलाई त्यसले हार्दाखेरि सबैजना कार्यकर्ताहरू त्यो 30 भोटले हार्दाखेरि परिवार कार्यकर्ता सबै चिन्तित हुन्थ्यो, तर ममा चाहिँ भित्रबाट ऊर्जा आइरहेको थियो। मलाई चाहिँ त्यो हार्दा पनि एकदम मजा आइरहेको थियो, जिन्दगीको त्यो आनन्द के। किनभने म 12 दिन जनताको माझमा घरमा समेत म 12 दिनमा भोट माग्न पुग्न सकिनँ र त मलाई यत्रो भोट आयो, जम्मा 30 भोट नपुग्यो। म फेरि 5 वर्ष चाहिँ म अरू सब छोडेर अब सक्रिय राजनीतिमा रहन्छु र म चुनाव चाहिँ 1000 मतान्तरले जित्छु भन्ने कमिटमेन्ट गरेँ। र 5 वर्ष मैले सक्ने पार्टीसँग मिलेर मैले प्रत्येक घरमा गएको छु, प्रत्येक घरको दैलामा गएको छु, प्रत्येक घरमा सकेसम्म मैले चिया खाएको छु, प्रत्येक घरको खेतबारीमा गएको छु। र भने जस्तै यो पछिल्लो चुनावमा 947 मतले चाहिँ विजय भएँ। र अहिले म नेकपा माओवादी केन्द्रको प्रदेश कमिटीमा छु।
प्रदेश कमिटीको सदस्यको रूपमा अब दुवैजनाको उस्तो उस्तै रहेछ कि राजनीतिक पृष्ठभूमि चाहिँ शिक्षण पेसाबाट चाहिँ माथि उठ्नु भएको रहेछ, राम्रो हो होइन, तर एक हिसाबले सशक्तिकरणको कुराहरू सबै पक्षबाट राम्रै हो।
हजुर हजुर हजुर।
अब दाइलाई एउटा प्रश्न गर्न मन लाग्यो कि यो विविध खालको तरङ्ग छ नि त हाम्रो स्थानीय पालिकाको मेयर, उपमेयर होइन, पालिका अध्यक्षहरूको पनि अलि बढी चिन्ता चासो अलि बहस चाहिँ धरानतिर होइन, धनगढीतिर, काठमाडौँतिर, भरतपुरतिरको हुन्छ कि। मैले के भन्न खोजेको यहाँले बुझिहाल्नु भयो। के छ तपाईँको धारणा चाहिँ के छ उहाँहरूप्रति?
होइन, त्यो हाम्रो अध्यक्ष प्रचण्डले भने जस्तो गणतन्त्रमा फुलेका फुलबारीका फुलहरू हुन् सबै पार्टी, सबै स्वतन्त्र व्यक्तित्वहरू, सबैजना गणतन्त्रको फुलबारीहरू, सबैलाई सम्मान गर्न चाहन्छु। त्यसमा पनि उहाँहरू नगरपालिकाको मेयर, महानगरपालिका मेयर, म त रेस्पेक्ट नै गर्छु, उहाँहरूप्रति सदाचारै व्यक्त गर्न चाहन्छु। तर अब कुरो चाहिँ कस्तो तपाईँको अलिकति भाव चाहिँ कस्तो भने भाइरल टाइपको कुरा आउनुभयो। यस्तो छ कि नेपालमा हर्क साम्पाङ र बालेन शाह लगायतका उहाँहरू म सम्मान गर्छु, उहाँहरूले भन्दा राम्रो काम गरेको अध्यक्ष मेयरहरू यति धेरै छन् नेपालमा, तर उहाँहरू भाइरल हुनुभएको छैन र उहाँहरू भाइरल हुन नि चाहनुहुन्न र उहाँहरू भाइरल हुनको लागि चुनाव जितेर आएको नि होइन ठान्नुहुन्छ र उहाँहरू भाइरल हुनुपर्छ भन्ने कन्सेप्ट पनि राख्नुहुन्न। यो सोचाइ पनि हो रहेछ क्या। कसैलाई चाहिँ म एकदम भाइरल हुनुपर्ने, विवादमा आएर भए पनि भाइरल हुनुपर्ने हुन्छ, कसैलाई चाहिँ गुमनाम बसेर जनताको काम गर्ने हो, जनताको सेवा गर्ने हो, जनताको आफ्नो निर्वाचन क्षेत्रले। जस्तो म लिसौबाहारको गाउँपालिका अध्यक्षलाई रुकुमको एकजनाले गुड जब अध्यक्षज्यू भनेर लेखेर तारिफ गरेर सामाजिक सञ्जाललाई त प्रभाव पार्ला, तर मेरो भोटलाई के प्रभाव पर्छ र? मैले त लिसौबाहारको जनताले मलाई गुड जब भन्नु पऱ्यो नि, सिन्धुपाल्चोकको जनताले मलाई यो मान्छेले राम्रो काम गर्यो गुड जब भनेर त्यहाँ चिन्नु पऱ्यो नि। म कस्तो छु भन्ने कुरा कैलालीको जनताले मलाई चिनेको छ र? त्यही मेरो बाहिरी आवरण मात्रै चिन्नु होला। म कस्तो छु, नियत कस्तो छ, यसको दृष्टिकोण कस्तो छ, यसको सोचाइ कस्तो छ, यसको विचार कस्तो छ भन्ने त मेरो लिसाउँ पहाड गाउँपालिकाको जनतालाई पनि थाहा हुनुपर्छ र हुन्छ भने। त्यसले गर्दाखेरि हामीले त्यति धेरै, म पनि हामी पनि त्यति धेरै भाइरल हुनुपर्छ र यो पपुलिजम कमाउनुपर्छ भन्ने टाइपको होइन। अब दृष्टिकोणमा हामी क्लियर छौँ, दृष्टिकोणमा हामी क्लियर छौँ। वर्ग पक्षधरता र वर्ग दृष्टिकोणमा म क्लियर छु जस्तो लाग्छ।
र यो भौतिकवादी चिन्तनले लैस छु। जति सक्छ आफूलाई चाहिँ कसरी भौतिकवादी बनाउन सकिन्छ, कसरी द्वन्द्वात्मक बनाउन सकिन्छ आफूलाई भन्ने सोच्छु। प्रयास त्यतिमा चाहिँ रहन्छ। र कसरी जनता आफ्नो जीवनलाई चाहिँ जनतासँग आफूलाई सहज बनाएर जनताको माझमा जान सकिन्छ भन्ने मात्रै सोच्छौँ। यो हामी सामाजिक सञ्जालमा त्यति धेरै चाहिँ बाहिर आउनुपर्छ भन्ने चाहिँ खासै ठानेनौँ हामीले।
ठिक छ दाइ, म तपाईँसँग एकछिनपछि जोडाउनु, कुरा राम्रै निस्कियो दाइसँग। यता दिदी अब उपप्रमुख अथवा उपाध्यक्ष त भइसक्नु भयो, अध्यक्ष बन्ने हुटुटी चाहिँ कतिको छ दिदीलाई?
अब त्यो चाहिँ आफूले मात्रै हुटुटी गरेर हुने होइन होइन।
भइहाल्छ नि त्यो त, स्वभावले भइहाल्छ नि त्यो।
अब जस्तै अघिकै भाइकै कुरामा जोड्न मन लाग्यो क्या मलाई, जस्तै अघि भाइरल हुने कुरामा अस्ति म मेरो न्यायिक समितिको टुर लिएर गएको थिएँ क्या मैले, अब अध्ययन अवलोकन भ्रमण भनेर। अनि धरानको कुरा खुब गर्ने होइन, काठमाडौँको कुरा खुब गर्ने भनेर कस्तो चाहिँ रहेछ त धरानको ओसो पार्क श्रम के अरे श्रमदानबाट बनेको मेयरको के अरे हर्का साम्पाङको भनेर म गएँ। अनि त्यहाँ मैले ओसो पार्क हेरेँ। त्यहाँ चाहिँ के रहेछ भने त्यहाँ चाहिँ अब बजेट नभइकन त कसरी भयो होला त, 100% श्रमदानबाट त होइन होला। त्यस्तै गरी हामीले पनि हाम्रो ठाउँमा पार्क बनाएका छौँ क्या, हेल्थ पार्कको कन्सेप्ट आएको छ नि अहिले।
अहिले हामीले स्वास्थ्य पार्कहरू प्रत्येक वडामा प्रत्येक चोकमा बनाउने भनेर अभियानै चालेका छौँ र बनाइसकेका पनि छौँ, बनाइरहेका छौँ।
हेल्थ अहिले यो पछिल्लो समय हस्पिटल बनाएर मात्रै नहुने रहेछ होइन, औषधि मात्रै दिएर नहुने रहेछ। स्वास्थ्यको लागि अहिले मान्छे पछिल्लो समय धेरै रोगहरू चाहिँ खानपान अनि आलस्यता को कारणले गर्दाखेरि धेरै रोगहरू भएको छ नि त। त्यही भएर हामीले त के भनेका छौँ भने हस्पिटल पनि चाहिन्छ, रोग लागिसकेपछि त हस्पिटल त चाहि नै हाल्यो। त्योभन्दा अगाडि रोग लाग्न नदिनको लागि चाहिँ अहिले हेल्थ पार्कहरू, जस्तै पहिलाको मान्छे 5 बजी उठेर पत्कर सोर्न जान्थ्यो भने अहिले म उठ्दाखेरि बाटोमा हिँडेर आइरहेको हुन्छ क्या, मर्निङ वाक गरिरहेको हुन्छ। कहाँ गएर आउनु भएको तपाईँ? मेरो घुँडा दुखेर हिँड्दै आएको। अनि मैले गाली गर्छु क्या, हिजो तपाईँ यो बेला घाँसको भारी बोकेर आउनुहुन्थ्यो, घुँडा दुखेको थिएन, आज तपाईँ यो बेलासम्म अल्छी हुनुभएको छ अनि हिँड्नु परेको छ भनेर पनि भने मैले। हामीले पनि त्यो पार्कहरू जस्तै हाम्रोमा ककलिङ, हाम्रो त जनजातिको बाहुल्यता भएको लिसङको पहाडमा 84% तामाङहरूको बाहुल्यता हो होइन। त्यसमा पनि आफ्नो धर्म संस्कृति संस्कार जोगाउने ठाउँमा पनि लागेका छौँ। ककलिङ बनेर योभन्दा अगाडि धेरै 5-10 वर्ष अगाडि नै ककलिङ बनेर कम्प्लिट नभएको थियो। त्यो ककलिङलाई चाहिँ पूर्ण रूप दिनको लागि हामीले यसपालि रङरोगन गरेर त्यहाँ जे जे लेख्नुपर्ने हो हाम्रो धर्म संस्कृति अनुसार त्यो लेखेका छौँ। त्यसको छेउमा हेल्थ पार्क बनाएका छौँ क्या हामीले। अनि मलाई चाहिँ त्यहाँ गइसकेपछि एउटा नयाँ कुरा चाहिँ के चाहिँ मनमा लाग्यो भने, के चाहिँ कुरा लाग्यो भने त्यो पार्कमा पनि त्यस्तै गरी हामीले पनि अफर गर्ने, तपाईँहरूको पनि कसैको नाममा होइन, जस्तै बुवाको नाममा आमाको नाममा त्यहाँ चाहिँ हेल्थ पार्कमा चाहिँ के चाहिँ एउटा चाहिँ राम्रो कुरा रहेछ भने उहाँहरूले चाहिँ अब केही नयाँ कन्सेप्ट निकाल्ने त हो नि जसले पनि। त्यहाँ धरानको बजारदेखि चाहिँ त्यहाँको राई आमाहरूले चाहिँ नुनको भारी चाहिँ ढाकडमा बोकेर एक वर्षको लागि चाहिँ नुन बजारबाट माथि लानुहुन्थ्यो अरे। त्यो एउटा शालिग बनाएर राख्नु भएको छ उहाँले होइन, त्यो एउटा नयाँ कुरा। अनि राईहरू लिम्बूहरूले त रक्सी बनाउँछ, रक्सी पार्छ, अनि रक्सी बोकेको डोकोहरू बनाएर राखेको रहेछ। त्यो चिज त हामीले पनि हाम्रो ठाउँमा चाहिँ आफ्नो पहिचानको लागि गर्न सक्छौँ, त्यो गर्न नसक्ने। अनि कसैको बुवा आमाको नाममा हामीले चाहिँ दान दक्षिणा लामालाई दिन्छौँ नि, त्यसको सट्टा एउटा प्रतीक्षालयमा एउटा बस्ने ठाउँ, त्यहाँ पार्कमा एउटा मान्छे बस्ने ठाउँहरू बनाउन पायो भने चाहिँ त्यही एउटा त्यस्तो रहेछ। त्यो गर्न नसक्ने कुरा होइन, कन्सेप्टको कुरा हो, त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ के भन्नुभएको थियो मलाई?
प्रमुख बन्ने हुटुटी चाहिँ कति?
ए प्रमुख त त्यो त स्वाभाविकैले हो नि। जस्तै हिजो टिचर थिएँ, उपप्रमुख उपाध्यक्ष बन्न मन लाग्यो, उपाध्यक्ष मलाई बनाइदिनु भयो होइन। जनताले आम सबैले भनौँ न, पार्टीले पनि विश्वास गर्यो, जनताले पनि सहानुभूति सहयोग सद्भाव सबै राख्नुभयो, विश्वास गर्नुभयो। अब मलाई एकचोटि चाहिँ अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्षहरूलाई हेर्ने दृष्टिकोण मैले अघि पनि अलिकति भने, लिङ्गीय हिसाबले हो अथवा हाम्रो संस्कार नेपाली संस्कारको हिसाबले हो। उपाध्यक्ष कानुनले चाहिँ के भनेको छ भने अध्यक्ष वा उपाध्यक्ष महिला हुनुपर्ने भनेको छ क्या। महिला चाहिँ उपाध्यक्ष नै हुनुपर्छ भने होइन नि त, अध्यक्ष वा उपाध्यक्ष महिला हुनुपर्ने भनेर भनेको छ। अहिले हाम्रो संस्कारले चाहिँ तपाईँको घरमुली चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँको बुहारी हुनुहुन्छ भने घरमुली चाहिँ बुहारीलाई बनाउनु हुन्न नि त हजुरले हाम्रो संस्कार त्यो छ क्या होइन। त्यो भएको भएर उपाध्यक्ष चाहिँ महिलालाई के अरे अध्यक्ष चाहिँ महिलालाई बनाउनु हुँदैन है, यिनीहरू चाहिँ दोस्रो दर्जाको मान्छे हो भन्ने खालको कन्सेप्ट हाम्रोमा छ। त्यही भएर मलाई चाहिँ एकचोटि यो दोस्रो दुई कार्यकालमा यो उपाध्यक्षहरूले भोगेको भए गरेका कुराहरूलाई हेर्दाखेरि एकचोटि अध्यक्ष बन्ने रहर चाहिँ छ। अब कति पुरा हुन्छ हुँदैन थाहा छैन। अघि भन्नुभयो हर्का साम्पाङको के के को कुरा गर्नुभयो नि, अब अध्यक्ष मात्रै होइन, के अरे उहाँहरू स्वतन्त्रबाट उठेको होइन। हलेसी गाउँ हलेसीमा तुवाचुङ नगरपालिकामा चाहिँ विमला राई भन्ने महिला अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पहिला पनि मेरो चिनजान भएको भएर नजिक भएको, उहाँहरूले भन्दा हर्का साम्पाङ बालेनहरूले भन्दा राम्रो काम गर्नुभएको छ क्या उहाँले। उहाँहरू हाइलाइटमा आउनु भएको छैन त अहिले होइन। त्यहाँ चाहिँ बेरुजु कम छ होइन, आर्थिक आन्तरिक आय बढी छ, काम त्यस्तै गरी गर्नुभएको छ। त्यस्तै गरी अहिले काठमाडौँमा पनि ललितपुर महानगरपालिकामा चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ नि, उहाँहरू हाइलाइटमा आउनु भएको छैन। कतिपय कुराहरू चाहिँ स्वतन्त्र हुने बित्तिकै त्यो मान्छेको हुँदो रहेछ क्या। अहिले चाहिँ अब स्वतन्त्र भएपछि सबै थोक गर्छ, उहाँहरूलाई चाहिँ हाई हाई गर्ने कुरा मात्रै हो। उहाँहरूले भन्दा अझ धेरै राम्रो काम चाहिँ सबैजनाले गरिराख्नु भएको छ, अझ विशेष गरी महिलाहरूले चाहिँ राम्रो गर्नुभएको छ भनेर भन्छु म त। यहाँहरू अब सहमत हुने नहुने त आफ्नो ठाउँमा हुनुहुन्छ। अध्यक्ष हुने अब मेरो पालो भनेको चाहिँ अध्यक्ष नै हो हुने चाहिँ। हजुर
जस्तो अब यदि यो अहिले बिग इस्युमा को रूपमा चाहेर या नचाहेर एउटा विषय उठिरहेको छ, फेरि हाम्रो मुलुकलाई पहिलाकै मुहारतिर फर्काउने जस्तो कुरा यहाँले बुझिहाल्नुभयो होइन, राज संस्थासहितको चाहिँ मुलुकतिरै लानुपर्छ भन्ने खालको आवाजहरू पनि उठिरहेछ।
हजुर।
थुप्रै खालको अधिकारको सवालमा यो गणतन्त्र स्थापनापछि महिलाको होस्, आदिवासीको होस्, जनजातिको होस्, होइन, दलितको होस्, धेरै कुराहरू यही गणतन्त्रको उपलब्धिकै रूपमा लिन सकियो होइन। के सम्भव छ र दिदी यो सत्ता, यो व्यवस्था पल्टिने सम्भव छ र?
अब पल्टिन त्यति सजिलै सम्भव त छैन, ठुलो योगदानबाट प्राप्त भएको गणतन्त्र हो यो, सम्भव छैन र सजिलो पनि छैन क्या। जस्तै प्राप्तै गरिहाले पनि त्यो कुरा चाहिँ अब एउटा कुरा चाहिँ के चाहिँ हो भने मैले त पञ्चेकालको मेरो हजुरबाको प्रधान पञ्चेकाल पनि व्यतीत गरेको कुरा हो नि त। मैले चाहिँ 12 वर्षमा तपाईँहरूलाई नढाँटिकन भन्नुपर्दाखेरि त्यहाँ पनि मताधिकारको उमेर त 18 वर्ष थियो होला त्यो बेला पनि, तर मैले 12 वर्षमा घडी चिन्हमा मेरो हजुरबालाई भोट हालेको छु क्या। म त्यो संस्कार पार गर्दै आएको मान्छे। त्यतिखेर चाहिँ नरबहादुर लामा मेरो हजुरबा हो, घडी चिन्हमा मैले भोट हालेर आएको मान्छे। त्यही भएर मैले पञ्चेकाल पनि व्यतीत गरेको छु। त्यहाँ चाहिँ मेरो हजुरबाले अहिले म यसो सम्झिन्छु, त्यतिखेर उहाँहरूले विकास गर्ने पैसा थिएन क्या, आउँदैन थियो नि त। अनि मेरो हजुरबा एउटा ठुलो डबली थियो त्यहाँ, अहिलेको जस्तो सभा सम्मेलन गर्ने भवनहरू पनि थिएन, डबली एउटा थियो। डबलीमा गएर आज ए फलाना गाउँलेहरू आज चाहिँ यो ठाउँमा पानी बनाउनु छ है भनेपछि सबैजना हस् प्रधान पञ्चज्यू भनेर कोदालो बोकेर आउनुहुन्थ्यो नि त। आज चाहिँ के छ भने एउटा सानो घरको ढिस्कामा सानो पहिरो गए पनि फोटो ठुलो खिचेर मेरो घरको पहिरो चाहिँ घर चाहिँ पहिरो गएको छ भनेर हामी जनता त्यतिसम्म सरकारमा निर्मित के भन्छ सरकारप्रति चाहिँ त्यति आश गर्छौँ क्या। त्यो भएको भएर अब त हामी छाडा प्रवृत्तिमा गइसक्यो नि भाइ, कसले भने कसले मान्ने, कसैले भने कसैले मान्छ र? संस्कारमा प्रजातन्त्र लोकतन्त्र भनेको छ, कसैले भनेको कुरा कसैले मान्दैन, कानुनलाई त मानेको छैन भनेदेखि अबको बेलामा उहिलेको जस्तो राजा आएर, राजाको बेलामा त एकतन्त्री शासन थियो, माथिदेखि तलसम्म जसले जे भन्यो त्यही मान्नुपर्ने संस्कार थियो। अब कहाँ त्यो संस्कार छ त? अब त मान्छेहरू अलिकति फ्रिडम बढी भएको छ। त्यो भएको भएर अब राज संस्था आए पनि आउँदा पनि आउँदैन, आउनु हुँदैन। सङ्घीयताको मर्म त यति राम्रो छ नि, सङ्घीयतालाई बुझ्ने हो भने मैले हिजो पनि कता भनेको थिएँ, हिजो चाहिँ एउटा विकास, सानो एउटा विकास माग्नको लागि अघि अध्यक्षज्यूले खानेपानीको कुरा, सडकको कुरा, पूर्वाधारको कुरा कति धेरै गर्नुभयो नि त। त्यो विकास माग्नको लागि चाहिँ जिल्ला विकासमा जानु पर्थ्यो, जसको पहुँच छ त्यसले मात्रै आउँथ्यो भने आज चाहिँ एउटा एकल महिलाको घरमा खानेपानीको पाइप छैन भने पनि मलाई खानेपानीको पाइप चाहियो हजुर भनेर गाउँपालिका आउनुहुन्छ र हामीले उहाँको सम्बोधन गर्छौँ। एउटा सानो बाटो बनाउनु पर्यो भने जसको पनि पहुँच स्थानीय सरकारमा छ, नजिकबाट भेट्ने, जनताको सरकार जनताको आफ्नो अपनत्व दिने सरकार भनेको चाहिँ स्थानीय सरकार हो। त्यसैले सबै जनताको पहुँच चाहिँ त्यहाँनिर छ। सङ्घीयताको मर्म यति धेरै राम्रो छ, त्यही भएर यो सङ्घीयतालाई
बचाएर लानु पर्यो, अझ थप एक्जिक्युटिभ बनाएर लानु पर्यो।
बचाएर लानुपर्छ। हजुर।
ठिक छ दिदी, तपाईँसँग फेरि जोडौँला। अब हामी अन्तिम अन्तिममा छौँ। अब दाइलाई पनि यो थोरै राजनीतिक प्रश्नै गर्न मन लाग्यो। दाइ त झन् अहिले त्यो चाहिँ यही पार्टीको योगदान हो भन्ने खालको ऊ पनि छ होइन। अब हुन त हुन पनि हो, तर सबैको चाहिँ साझा योगदानै हो यो अहिलेको जुन व्यवस्था छ। मेरो बुझाइमा चाहिँ अलि बढी माओवादीको, अहिले तपाईँ आबद्ध हुनुभएको पार्टीको अलि बढी सङ्घर्ष भयो र पछिल्लो चरणमा चाहिँ अन्तिम निर्णायक शक्तिको रूपमा चाहिँ अन्य दलहरू पनि भयो। अलि बढी चाहिँ अहिले छाती चाहिँ माओवादीलाई पोलेको छ, किनभने यो व्यवस्थामाथि प्रहार हुनु होइन, राजा फर्कन्छ भन्नु होइन, यो खालको कुराहरूले चाहिँ अलि बढी छटपट्टि अलिक समस्या माओवादीमा पनि छ कि देखियो भनौँ न। खासमा तपाईँलाई चाहिँ के लाग्छ दाइ, यो व्यवस्था पल्टिन सम्भव छ?
यो मरिसकेको च्यान घाटमा पुगेर मरिसकेर सेलाइसकेको राज संस्था अब के फर्किन्थ्यो र? र अहिले उपायजीले भने जस्तो केही व्यथितिहरू बढेको छ, केही अराजकताहरू र केही छाडातन्त्रहरू चाहिँ मान्छेमा सबैमा चाहिँ नेपालीहरूमा प्रवृत्तिहरू बढेको देखिन्छ स्वतन्त्रताको नाममा। यद्यपि नेपाली जनताले खोजेको त्यसो भए ब्याक टु पछाडि फर्केर हेर्ने त होइन। नेपाली जनताले चाहेको अहिलेको गणतन्त्रलाई उन्नत खालको गणतन्त्र खोज्या हो। जस्तो 50,000 जना 1 लाख जनता 3 करोड हाराहारीको जनतामा 1 लाख जनता 2 लाख जनताले मागेर राज संस्था फर्किनेवाला पनि छैन होला। अब 3 करोड जनतामा 2 करोड जनताले नै राज संस्था माग्न थाल्यो भने फर्किन पनि सक्छ, त्यस्तो त होइन, 1% चान्स त हुन्छ नै, हरेक कुरा असम्भव भन्ने कुरा कहीँ पनि हुँदैन। यद्यपि अहिलेको परिस्थितिमा देशमा नेपालमा राज संस्था फर्किने कुनै आधारै छैन, कुनै पनि तथ्य तथ्याङ्क तथ्य कुनै पनि दृष्टिकोणबाट राज संस्था फर्किने सम्भावना छैन र फर्किने हुँदैन। जस्तो जनाधारको कुरा र राजा बन्ने मान्छे को भन्ने कुरा होइन, ज्ञान बा अन्तिम राजाको रूपमा पूर्व राजा ज्ञानेन्द्रलाई नेपाली जनताले सबैभन्दा पछिल्लो समयको सबैभन्दा मन नपरेको राजाको रूपमा चित्रित गर्थ्यो। उहाँलाई सत्यता के छ, तर उहाँलाई आरोप समेत लाग्छ कि आफ्नो दाजु भाउजू वंशनाशको आरोप पनि उहाँलाई लागेको छ भनेको उहाँ नेपाली जनतामा अलोकप्रिय राजा हुनुहुन्थ्यो। अब पारस खड्काको कुरा गर्ने हो भने, पारस शाहको चाहिँ कुरा गर्ने हो भने पारस शाहको चरित्र, उहाँको चाहिँ क्यारेक्टर सबै हेर्दाखेरि अबको यो देशको चाहिँ अहिलेको यो मोडर्नाइज देशमा नेतृत्व गर्न सक्न जस्तो स्थिति देखिँदैन।
पारस
त्यसले गर्दा केही व्यक्तिहरूले आफ्नो चाहिँ दुनो सोझाउन, आफ्नो अभिष्ट पुरा गर्नको निमित्त ज्ञानेन्द्र शाहलाई उचाल्ने, राजा फेरि चाहिन्छ भन्ने यो सामान्य एउटा केही त्यो मात्रै हो, यो झलक मात्रै हो, यसले केही पनि फरक पर्दैन।
भनेपछि त्यस्तो
यसमा आत्तिनु पर्ने पनि छैन र यसमा धेरै टाउको दुखाउनु पर्ने पनि छैन जस्तो लाग्छ मलाई।
माओवादीले त फेरि हतार हतार काठमाडौँमा सभा गर्न भ्यायो नि त दाइ,
होइन, त्यो त गर्नु पर्थ्यो क्या। फेरि कस्तो भने जस्तो राज संस्थाको पक्षमा चाहिँ यति लाख रे, यति लाख रे, उति लाख जनताले भन्दाखेरि गणतन्त्र पक्षमा चाहिँ को त? सबै गणतन्त्र पक्षमा हो। राजा जस्तो ल काठमाडौँमा तपाईँको चाहिँ उनीहरूको चाहिँ कति 1 लाख उपस्थित भए, हामी भन्छौँ 5-7 हजार उपस्थित भयो भने देख्छौँ, 12,000 उपस्थित भयो देख्छौँ, तर उहाँहरूको हल्ला 4 लाख भयो अरे भन्छ। ल 4 लाख उपस्थित भएछ भने तापनि बाँकी 3 करोड जनतामा 4 लाख बाहेक त गणतन्त्र पक्षमा रहेछ नि त, होइन? 3 करोड जनतामा ल 4 लाख चाहिँ राजावादी भएछ भने पनि 2 करोड 99 लाख, 2 करोड 96 लाख, 2 करोड 96 लाख जनता त भनेको त्यो भने कति पर्सेन्ट हुन्छ त्यो? 99% भन्दा बढी चाहिँ जनता त फेरि गणतन्त्रै पक्षमा देखिन्छ नि त। त्यसलाई अलिकति देखाउनु पनि पर्ने थियो
त्यो जे होस् देखाउनुपर्छ, हामी पनि छौँ है भन्ने हिसाबले।
हो। अब पछि नेकपा एमालेको पनि त बाइक र्याली भयो, पछाडि बिस्तारै त्यो यो लम्बिँदै जाने हो भने सत्ता साझेदार नेपाली काङ्ग्रेसका चाहिँ युवा विद्यार्थी सङ्गठन के अरे यो नेवी सङ्घ लगायतकोहरू पनि गणतन्त्र पक्षमा चाहिँ आउनेवालामा थियो। तर यो फेरि अलिक धेरै त्यो हुन्छ भनेर चाहिँ विषयमा स्थगित गर्नुभयो।
एमाले त अब आफै पनि सरकारमा हुनुहुन्छ उहाँहरू, फेरि आफै पनि अब र्याली गरिरहनु भएको छ।
हजुर,
यो चाहिँ कतिको राम्रो पक्ष हो दिदी?
त्यो चाहिँ अब मेरो लेभलबाट बोल्नु कतिको उपयुक्त हुन्छ होइन, तर कतिपय कुराहरू चाहिँ प्रजातन्त्र अघिको लोकतन्त्रको कुराहरू अलिकति बढी दुरुपयोग भयो भन्छु क्या म चाहिँ। अब आफै सत्तामा भइराख्दाखेरि आफैले ती कुराहरू गर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल हिसाबले चाहिँ त्यो कुरा चाहिँ राम्रो चाहिँ होइन। जस्तै शक्ति प्रदर्शनको कुराहरू भइरहेछ नि त, एकातिर माओवादीले कहिलेतिर प्रदर्शन गर्यो एक दिन अगाडि गर्यो, त्यसपछि फेरि अर्कोचोटि फेरि सत्ता पक्षीहरूले
माओवादीले गर्नु त स्वाभाविक,
होइन होइन, एमालेको पनि जस्तो गणतन्त्र पक्षमा र्याली गर्यो नि, त्यो स्वागत योग्य कुरा हो, त्यो गर्नु हुँदैन थियो भन्न मिल्दैन।
गर्यो।
सत्तामा त सबै एमालेको सबै युवाहरू, सबै चाहिँ विद्यार्थी सङ्गठन र युवा सङ्गठनदेखि लिएर सबै व्यक्तित्वहरू त सरकारमा होइन नि। सरकारमा त केही व्यक्ति सांसद होलान्, केही व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, केही व्यक्ति मन्त्री होला, तर बाँकी त सबैजनाले गर्न मिल्छ नि। मन्त्री आफै ल मन्त्री प्रधानमन्त्री
व्यवस्थाको बचाउको हिसाबमा त गर्न मिल्यो, तर अलिकति आफै सत्तामा आफै पनि आन्दोलनकारी जस्तो हुँदा चाहिँ अलिक चरित्र मिलेन कि
अनि उहाँहरू सत्ता जोगाउनु होइन नि त, उहाँ सत्ता जोगाउनुपर्छ भन्नेमा भन्दा नि उहाँहरू चाहिँ गणतन्त्रको रक्षाको लागि स्वतन्त्र रूपमा निस्किन त पाइयो नि त।
दाइलाई चाहिँ यो कुरामा अलिक बढी दिदी कुरा कन्टिन्यू
ठिक छ, ठिक छ।
ठिक छ।
देखियो है मतभेद।
मलाई चाहिँ त्यस्तो लाग्छ अब मेरो व्यक्तिगत हिसाबले चाहिँ होइन, खासै अरू त अब त्यो अघि भने जस्तो फेरि अप्ठ्यारोमै पर्दाखेरि होइन, गणतन्त्र लोकतन्त्र धरापमै पर्दाखेरि त फेरि म चाहिँ सत्तामा छु है भनेर चुप लागेर बस्न पनि अलि नमिल्ला, जस्तै अहिले कन्डिसन त्यस्तै भइरहेछ नि देशमा।
गोली हान्नुभन्दा त आन्दोलन गरेर हामी पनि छौँ है भन्नु चाहिँ ठिक,
हजुर होइन, त्यस्तै भनेको मतलब जति दुःख गरेर यो गणतन्त्र स्थापित भएको छ नि त होइन, त्यसलाई त बचाउन त फेरि अप्ठ्यारो परिस्थिति आयो भने त बचाउनु त पऱ्यो त।
त्यो एङ्गलबाट एनालाइसिस गर्दा चाहिँ ठिकै हो।
हो, त्यो चाहिँ ठिकै हो।
तर आन्दोलन गरिदिने त अरू पार्टीहरू थुप्रै थियो नि त, जस्तो माओवादी, एकीकृत समाजवादी, अरू अरू दलहरूले राम्रै मास देखाएर गणतन्त्र पक्षमा हामी पनि छौँ है, हामी सरकारमा नभए पनि भन्ने हिसाबले गरिरहेको थियो। एमाले चाहिँ आफै पनि सरकारको चाहिँ लिडिङ पार्टी भएर त्यसो गर्दा चाहिँ अलि बढी जनताले आलोचना गरेको हो कि भन्ने जस्तो चाहिँ देखियो भन्ने।
सरकार भए पुग्ने रहेछ गणतन्त्रको रक्षाको लागि। हिजो त तपाईँहरू पनि लड्यो नि त, खोइ त यहाँ सहभागिता भन्ने कुरा हुन्छ नि त होइन।
आरोप आयो नि त, आरोप त मिडियामा के आइरहेको थियो भने अहिलेको सम्माननीय प्रधानमन्त्री ओलीलाई यो राजावादीहरूलाई उचाल्ने पनि प्रधानमन्त्री नै हो भन्ने खालको आरोप आएको थियो नि, याद गर्नुभएको छ तपाईँले?
त्यो फेरि मेरो पनि आरोप त्यस्तै त्यस्तै देख्दा होइन, बढी उहाँको अलिकति प्रभोक जस्तो गर्नुभयो क्या।
होइन? त्यसले गर्दा पनि फेरि पार्टीको अध्यक्ष पनि सम्माननीय प्रधानमन्त्रीज्यू नै भएको हुनाले चाहिँ एमाले पक्षधरहरूले जुन बाइक र्याली गर्ने चाहिँ गणतन्त्र पक्षमा उभिने कुरा राजनीतिक सङ्गतै हुन्छ जस्तो लाग्यो मलाई।
त्यो ठिक छ त।
सत्तामा कतिखेर को हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर गणतन्त्रको रक्षाधर पक्षमा चाहिँ हामी पनि छौँ है, यसलाई धरापमा पार्नु हुँदैन भन्ने सवालमा चाहिँ सही हो।
जस्तो अब कुरामा कुरा आइहाल्यो, त्यो त्यही एकै दिनको आन्दोलन, यता गणतन्त्रवादीहरू चाहिँ आफ्नो फोहोर आफै टिप्दै हिँडिरहेको थियो, कुनै पनि पुलिसले एकजना पुलिसलाई खरोच पनि आएन, एकजना आन्दोलनकारीलाई कुनै खरोच पनि आएन।
म आफै पनि सहभागी भएको थिएँ।
उतापट्टि चाहिँ फेरि अब गोली 20 राउन्डभन्दा बढी चलेको रहेछ होइन, दसौँजनालाई गोली लागेको रहेछ, अनि दुईजनाको त डेथै भयो, अनि त्यत्रो धनजनको क्षति भयो होइन, पार्टी कार्यालय तोडफोड भयो, सार्वजनिक सम्पत्तिहरू जलाइयो, गाडी जलाइयो, अब औद्योगिक जडीबुटी के सङ्कलन केन्द्रै जलाइयो होइन।
हो नि।
यो यसो कि अब हिजोको भाषामा मण्डली भनौँ न होइन, त्यो मैले अहिले उहाँहरूलाई आरोप लागेको छैन, हिजोको भाषामा यसरी सामन्ती मण्डले भनेर यसरी बोलिन्थ्यो नि त। उहाँहरू सत्तामा सरकारमा त्यो व्यवस्था नआउँदाखेरि त यस्तो गर्न चाहिँ तयार हुन्छ, भोलि त्यस्तै आयो भने त जनताको हालत के होला त दाइ
एकदम।
होइन? यो आन्दोलन त गर्न पायो नि, उहाँहरूलाई पनि पायो, गणतन्त्रमै बसेर मजाले आन्दोलन त गर्न पाइरहनु भएको छ नि त। त्यो स्वाभाविक रूपमा आफ्नो आवाज राख्न त पाउनु पऱ्यो, नत्र त निरङ्कुश भइहाल्यो होइन। तर फेरि पुलिसले पनि त्यो यति चाँडै एक्सनमा लिनुपर्ने अवस्था पनि देख्थेन। अब फेरि दुर्गा प्रसाईको अवस्था त्यस्तै भयो होइन, पुलिसलाई पेलेर हिँड्यो। फेरि यसो हेर्दा चाहिँ पुलिस संयम हो कि जस्तो देखियो। जस्तो मुकुमलुङमा चाहिँ त्यो काम गर्दै गरेको रोक भनेर जाँदाखेरि गोली ड्याङ्क ड्याङ हानेर मान्छे लखट्यो, त्यहाँ त गाडी आफै माथि चढाउँदा नि पुलिसले त टायरमा नि गोली हानेन, त्यो किन होला? यो सत्ताको चरित्र चाहिँ कस्तो हुन्छ दाइ?
तपाईँहरू पनि स्थानीय सरकारको प्रमुख त उपप्रमुख त हुनुहुन्छ, सत्ताकै एकजना चाहिँ प्रतिनिधि हो तपाईँहरू पनि। त्यो चरित्र चाहिँ कस्तो हुन्छ?
अब यस्तो योसँग सत्ताको चरित्रसँग जोडेर नहोला, त्यसमा नि हामी त स्थानीय सरकारमा छौँ। तर यो एउटा कुरा चाहिँ के हो भने केही साथीहरूलाई लागेको छ कि आफू मरेर दुई चारजना मरेर दुई चारवटा गोली खाएर नेपालमा चाहिँ राज संस्था फर्किन्छ भन्ने छ क्या, अझै पनि त्यो छ क्या भ्रम। तर राजतन्त्र फालेर गणतन्त्र ल्याउनको लागि 17,000ले मात्रै आफ्नो आहुति दिए होइन क्या। यो त तपाईँको चाहिँ 240 वर्षभन्दा बढी लामो राज संस्थामा कतिजनाले त्यसको विरोध गरेर कतिलाई घाँटी रेटे, कतिलाई गोली हाने, कतिलाई फाँसी दियो, त्यसको रेकर्ड छैन, अनलिमिटेड हो यो, होइन? होला देख्ने बेला चाहिँ यो 7 सालमा चाहिँ शहीद भएको देखेको छ, त्यो पनि 4जना शहीदको नाम मात्रै देखेको छ, मरे कति मरेको छ त्यसको रेकर्ड छैन, होइन? अनि यो 52 साल पछाडिको जुन जनयुद्धमा 17,000भन्दा बढी चाहिँ शहीद भए, यही व्यवस्थाको यो राजतन्त्रको विरुद्धको लागि भएको थियो। कति मरे कहिल्यै पनि सुनवाई भएन। यो त अन्तिम, यो 52 सालको जनयुद्ध त अन्तिम छेड्यो, अन्तिम चाहिँ अस्त्रको रूपमा चाहिँ छेड्यो त्यसले। यो उहाँहरूलाई चाहिँ के भ्रम छ भने काठमाडौँको बानेश्वरमा गाडी चलाउँदैमा, गाडीले पुलिस किच्दैमा, दुई चारजना मर्दैमा, दुई चार फायर गोली खाँदैमा चाहिँ यो गणतन्त्र जान्छ भन्ने उहाँहरूको भ्रम हो। यति कुरा म भन्न चाहन्छु कि यो गणतन्त्र व्यवस्था मुख्य अघि तपाईँले भने जस्तो गणतन्त्र, सङ्घीयता, लोकतन्त्रको लागि सबैभन्दा बढी नेपालमा सबैभन्दा बढी दुःख गरेको, सबैभन्दा बढी सेक्रिफाई गरेको, सबैभन्दा बढी योगदान गरेको, सबैभन्दा बढी चाहिँ ल्याउनलाई प्रयास गरेको र यसलाई बचाउनको लागि पनि सबैभन्दा बढी नेकपा माओवादी केन्द्र लाग्छ, जनयुद्धमा लागेका नेताहरू लाग्छन्। विशेष गरी त्यसको नेतृत्व प्रचण्डले गरिरहनु भएको छ, गर्नुहुनेछ। हामी पनि मर्न पनि तयार हुनुपर्छ र हुन्छौँ पनि, हामीले मात्रै पनि हुँदैन। अझ यसको लागि काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादी साथीहरू छ नि, सबैजना आउनुहुन्छ। यदि यो व्यवस्था चाहिँ उल्टेर राजतन्त्र व्यवस्था चाहिँ कायम हुने स्थिति हुन लाग्यो भनेदेखि जसरी 62-63 आन्दोलनको अन्तिममा जसरी चाहिँ काङ्ग्रेस एमालेका नेताहरू, युवा नेताहरूले जसरी नेतृत्व लिड गरेको थियो, स्वतन्त्र नागरिक प्रेस, स्वतन्त्र प्रेस पत्रकारितादेखि लिएर सबैजनाले जसरी साथ दिएको थियो, यो देशलाई बचाउन आउनुहुनेछ, आउन चाहिँ। त्यसले गर्दाखेरि यो धेरै ठुलो टाउको दुखाइको कुरा होइन जस्तो मलाई लाग्छ।
दाईको कुरा मैले टुङ्गाएँ है, दिदीलाई थोरै अब ल यो लगभग अन्तिम प्रश्न नै हुनसक्छ। यो मलाई लागेको चाहिँ के दिदी, तपाईँ पनि एनालाइटिक हिसाबले कुरा गर्नुहुन्छ, यो राजावादीहरू आखिर जुन परिस्थिति सिर्जना भयो नि त्यो आन्दोलनको दिनमा, मलाई चाहिँ के लाग्छ भने उहाँहरू यही चाहन्छ कि जस्तो लाग्छ कि आन्दोलनलाई भड्काउने, केही मान्छेहरू मार्न र मर्न बाध्य बनाउने, देशी विदेशी शक्तिको नजर आन्दोलनप्रति पर्न बाध्य बनाउने र त्यही परिस्थितिको सेन्टिमेन्टमा टेकेर राजा फर्काउने प्रयास गर्ने। कि मेरो एनालाइसिस ठिक हो त दिदी?
होइन, उहाँहरूको आफ्नो तरिकाबाट त त्यो कुरा ठिकै होला, तर हामीले त होल समग्रमा हेर्नु पर्यो नि, नेपालको राजनीतिक परिवेश हेर्नु पर्यो होइन, नेपालको अहिलेको अवस्था हेर्नु पर्यो। त्यो भएको भएर उहाँहरूको जुन त्यो चाहिँ अहिले खासै जे जे गर्नलाई गरिराखेको छ नि, त्यो कुरा चाहिँ खासै दुर्गा प्रसाई आफैले पनि नेतृत्व गरेको छ नि त्यसमा। उहाँको आफ्नो ब्याकग्राउन्ड चाहिँ के त, उहाँको पनि त्यो के भन्छ त्यो स्वास्थ्य क्षेत्रको के के कुरामा थियो अरे, मेडिकलमा आएको छ नि त उहाँको कुरा, के उहाँले चाहिँ सही गरिराख्नु भएको छ त?
मेडिकल।
हेर्नुहोस् त राज्यको ढुकुटीहरू कसरी नङ्ग्याइराख्नु भएको छ उहाँ एउटा जिम्मेवार मान्छेले। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ त्यहाँनिर अब यताको आन्दोलन र उताको आन्दोलनमा तुलना गरेको थियो नि त मान्छेले होइन। यताको आन्दोलन चाहिँ शान्तिपूर्ण भइराखेको थियो, मैले पनि हेरिराखेको थिएँ त्यतिखेर, म त टुरमा थिएँ र पनि हेरिराखेको थिएँ। र यताको आन्दोलन हेर्नुहोस् त कहाँ के मात्रै गर्न बाँकी राख्यो क्या मान्छेले चाह्यो भने। अब त संयम त अपनाएर सरकारमा भए पनि जनता भए पनि जिम्मेवारीमा बसेको मान्छेले त संयम त अपनाएर जानुपर्छ नि भाइ। यो त गणतन्त्रात्मक प्रजातन्त्र लोकतन्त्र भएको ठाउँ हो होइन। अब मौका पर्ने बित्तिकै त्यो भाटभटिनीमा हेर्नु त के गरे त्यो लुटपाट, त्यो कसैको सम्पत्ति, राज्यको पनि त त्यहाँ केही जिम्मेवारी दायित्व छ।
हेर्नुहोस् त, त्यहाँ एउटा एकजना त्यहाँको सेक्युरिटीले त पुरस्कृत पनि हुनुभयो क्या अरे, होइन त?
5 लाख
हेर्नु त एकजनाले कति गरे, मान्छेले ठाउँ पायो भने। अनि प्रजा के अरे राजतन्त्रको कुरा त अलिअलि त छर्लङ्ग त आयो नि त। राजतन्त्र के को लागि ल्याउन लागेको रहेछ? उहाँहरू अहिले नेतृत्वमा नहुँदा त उहाँहरूको क्रियाकलापहरू त्यस्तो छ भने भोलि यहाँको जनताले चाहिँ आज जस्तो, जस्तै आज चाहिँ हामी स्थानीय सरकारमा छौँ, हामीसँग त सिधै जुनसुकै जनताले नजिकबाट अनुभूति गर्न पाउनुहुन्छ क्या, चाहे त्यो महिला होस्, चाहे अपाङ्ग होस्, चाहे ज्येष्ठ होस्, चाहे पहुँचभन्दा बाहिर भएको, हामी उहाँहरू लक्षित वर्ग भनेर भन्छौँ हाम्रो भाषामा। हामी लक्षित वर्गलाई चाहिँ बढी प्राथमिकतामा राखेर स्थानीय सरकारले काम गरिराखेका छौँ भने हामी उहाँहरूको अपनत्व दिएर उहाँको अभिभावक भएर काम गरिरहेछौँ। उहाँहरूको क्रियाकलाप हेर्नुहोस् त, अनि उहाँहरू फेरि फर्किनु भयो भने देशमा हामीले प्राथमिकतामा राखेको लक्षित वर्गको अवस्था के होला? पहुँच हुनेले मात्रै गर्ने हो त त्यो सबै? लुट्नेले मात्रै खान पाउने हो त? होइन, कुट्नेले मात्रै चाहिँ शक्ति प्रदर्शन गर्नेले मात्रै ठाउँ पाउने हो त? त्यो होइन नि त। यो अहिलेको गणतन्त्र, अहिलेको लोकतन्त्रको कन्सेप्ट, अहिलेको सङ्घीय सरकारको कन्सेप्ट पनि त्यो होइन क्या। त्यो भएर अहिले केही कुरा बढी चाहिँ के भन्छ सेवा सुविधा उपभोग गरेर सबैले वाक स्वतन्त्र पाएर यसलाई अलिकति गलत ढङ्गले परिभाषित गरेर मात्रै यो चिज अलिकति गलत भयो। नभए सङ्घीयता भनेको एकदमै आवश्यक हो। सङ्घीयताले हाम्रो देशलाई चाहिँ केही राम्रो गर्न सक्छ। जस्तै विकास निर्माणको कुरामा पहिला थिएन नि त, अघिदेखि मैले भनिरहेको छु, एउटा विकास निर्माणको कुरामा हामी चाहिँ के भन्छ त्यो जिल्लामा जीबीसम्म जानु पर्थ्यो भने अहिले त्यो चाहिँ हामी गाउँपालिकाबाट नै सबै कुरा चाहिँ दिइराखेका छौँ जनतालाई सेवा भनेपछि।
जीविका।
के यो गलत हो त? यो अनावश्यक हो त? होइन, यो सही छ नि त। तर यसलाई चाहिँ अघि केही तत्त्वहरूले चाहिँ त्यसरी गलत कुराहरू गरिरहेछ। अब चाहिने राजतन्त्र चाहिने हो कि नचाहिने हो भन्ने कुरा चाहिँ अस्तिको आन्दोलनलाई नै कम्पेयर गरेर हेर्दाखेरि हुन्छ। उहाँहरूले किन राज संस्था चाहिएको हो र राज संस्था आएपछि जनताले के कस्तो खालको अवस्था चाहिँ भोग्नुपर्छ भन्ने कुरा चाहिँ त्यहीँबाट प्रष्ट हुन्छ होला। मैले चाहिँ त्यति मात्रै बोलेँ यो राजतन्त्रको बारेमा चाहिँ।
धन्यवाद दिदी। अब धेरै, अब हाम्रो समय पनि अलिक बढी गयो। यहाँहरूलाई अब अन्तिममा प्रश्न दुवैलाई एउटै गर्छु, यहाँहरूलाई कस्तो लाग्यो आजको यो बसाइ र केही भन्नु छ भने भन्नुहोस् दिदी। दाइ र दाइबाटै सुरु गरौँ।
एकदमै खुसी लाग्यो। यो थप दक्षिण कोरियामा हाम्रो यो क्लाइमेट समिट कार्यक्रममा आउँदाखेरि केही घुमघाम पनि गर्न पाइयो, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई भेट्न पनि पाइयो। सबै हुँदाहुँदै यो यहाँको मिडियामा पहिलोपटक होइन, पहिलो एपिसोडमा यहाँले बोलाएर जुन बहस छलफल गराउनु भयो त्यो एकदमै खुसी लाग्यो। र यो एउटा हाम्रो लागि पनि एउटा यो कोरियाको एउटा सम्झना लायक कोसेलीको रूपमा चाहिँ यो रहिरहन्छ। त्यसले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दिदी।
र सँगै तपाईँहरूको यो मिडिया अझै पनि सफलताको शुभकामना। तपाईँहरूको चाहिँ जो जो साथीहरू यसमा चाहिँ जोडिनु भएको छ, तपाईँहरूको एकता र तपाईँहरूको सफलताको शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद
धन्यवाद भाइलाई। अब मलाई त झन् मैले भनी पनि राखेको छु, जुन एउटा प्रोग्राम, एउटा कार्यक्रमबाट चाहिँ हामी दक्षिण कोरिया आउने मौका पायौँ, जसमा दक्षिण कोरियामा आएर पनि हामीलाई यदि यहाँहरू नहुनु हुँदो भने हामी त्यतिकै कार्यक्रममा आउँथ्यौँ अनि जान्थ्यौँ क्या। हामी अनभिज्ञता यहाँको बारेमा त्यति धेरै ज्ञान राख्न पाउँदैनथ्यौँ र यहाँहरूले पनि हामीलाई आफ्नो यहाँ दक्षिण कोरियामा भइकन पनि देशको बारेमा, आफ्नो देशको बारेमा, आफ्नो स्थानीय सरकारको बारेमा नजिकबाट हामीलाई निहाल्ने अवसर पाउनुभयो नि यहाँहरूले पनि। यो दुवै पक्षसँग एउटा राम्रो अवसर भयो। अब यो हुँदै गर्दाखेरि यहाँहरूले जुन मलाई चाहिँ राम्रो कुरा चाहिँ के लाग्यो भने यहाँ आएर यो जुन नेपालीहरू चाहिँ धेरै लामो समयदेखि बसिराख्नु भएको छ, आफ्नो धर्म, संस्कृति, जात जातिलाई पनि संरक्षण गर्दै लानु भएको छ र जब नेपालमा कुनै अप्ठ्यारोहरू पर्छ होइन, जुन अप्ठ्यारो परिस्थितिहरूमा चाहिँ यहाँहरूले मानवीय साथ सहयोग पनि गर्नुभएको कुरा हामीले जानकारी पायौँ। र यहाँले जुन मिडिया लाभा लाभा मिडिया सञ्चालन गर्न लाग्नु भएको रहेछ। यहाँको पहिलो पाहुना भनौँ न, होइन,
हजुर, हामी एएस पोडकास्टमा हो, यो मिडिया त पुरानै हो, सप्तरीको हो।
आइएएस पोडकास्टमा पुरानो भए पनि यहाँ कोरियामा चाहिँ पहिलो हो, होइन?
यो चाहिँ हामीले कम्बाइनमा हाम्रो अमिरजी अहिले क्यामेरामा बसिरहनु भएको छ, अमिरजी र मैले चाहिँ पहिलो कोल्याब, अब चाहिँ हामी कन्टिन्यू यसै गरी जाने भन्ने।
ल, यहाँहरूको पहिलो पनि दक्षिण कोरियामा आएर पहिलो पनि भएकोले यो मिडियाले चाहिँ यहाँ नेपाल के भन्छ कोरियामा भइकन लुकेर भनौँ न नेपथ्यमा बसेकाहरूलाई चाहिँ अगाडि ल्याएर यहाँहरूले काम गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र यहाँहरूको मिडियाको फलोस् फुलोस् शुभकामना। यहाँहरूको जुन ऊर्जा शक्तिहरू छ, इच्छा शक्तिहरू छ, मानवीय सेवामा पनि यहाँहरूको लगाम बढ्दै जाओस् र आफ्नो देश, आफ्नो त्यहाँको जनताप्रतिको सद्भाव माया पनि रहिरहोस् भन्ने कामना गर्दै यो जुन अवसर दिनुभयो, हामीले त अवसर नै अवसर पायौँ यहाँ आइसकेपछि त। यहाँहरूले हामीले शब्दले सम्बोधन गर्न नसक्ने सम्मानहरू दिनुभयो, अपनत्व दिनुभयो। हामीलाई कोरिया आएर कहाँ बसौँ होला, के खाने होला, कोसँग जाने होला, कोसँग गएर के कुरा चाहिँ सोध्ने होला भन्ने खालको समस्याहरू चाहिँ हामीलाई भएन। जुन चाहिँ यो तामाङ गेदुङ अनि जनजाति महासङ्घ यो सबै कुराहरूले चाहिँ हामीलाई दिनुभएको छ। त्यसको लागि पनि हामी यो मिडिया मार्फत होल कोरिया, दक्षिण कोरियाको तामाङ गेदुङ जनजाति महासङ्घ लगायत सम्पूर्ण हामीसँग जोडिनु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्छु। अन्तमा यहाँको मिडियाको सफलताको शुभकामना पनि व्यक्त गर्छु।
हस्, धन्यवाद दाई दिदी। हामीलाई पनि अब हाम्रो यो खासमा कन्सेप्ट चाहिँ हामी सोलो गरिरहेको हो, मेरो आफ्नै नामबाट पोडकास्ट गरिरहेको थियो, अमिरजीले गोरेटो पोडकास्ट भनेर आफूले गरिरहनु भएको थियो। हाम्रो चाहिँ अलि अगाडिदेखि नै यो कम्बाइनमा गरौँ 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 भन्ने चाहिँ भइरहेको थियो। अफिस म्यानेज अनि अब इक्विपमेन्टहरू मिलाउनु पर्ने, व्यस्त समयलाई छुट्याउनु पर्ने, अनि त्यो तयारी हुँदै थियो। यसो सोच्यौँ हामीले, यो पनि एकदम सडनली हामीले कुरा चाहिँ भइरहेको, तर सबै व्यवस्थापन भइसकेको थिएन। अब ल्यापटप कम्प्युटरदेखि लिएर क्यामेरा होइन, लाइट, अब सबै म्यानेज गर्नुपर्ने एकैचोटि, तर हामीले एकदम फास्ट बिटमा गऱ्यौँ। अनि होइन यो चाहिँ अवसर हो भन्ने अलि अस्ति मन्त्रीज्यू आउनु, हाम्रो पर्यटन राज्य मन्त्री आउनु हुँदाखेरि पनि गरौँ भन्ने चाहिँ भएको, तर अलिक के नमिलेको के नमिलेको जस्तो भयो, त्यो बेला गर्न पाइनँ। यो बेला चाहिँ यो सुअवसरै हो। अब हाम्रै पालिकाको चाहिँ जनप्रतिनिधि द्वयलाई उभ्याएर अब सबभन्दा बढी सरकारको हिसाबले त जनतासँग टच भएको त पालिकै हो नि त, होइन, स्थानीय सरकारै हो नि त।
हजुर, एकदमै।
त्यही भएर हामी पनि त्यसै गरी चाहिँ हाम्रो अडियन्ससँग जोड्ने बाचा गर्दै आज यो अब यसलाई के भन्ने सुरुवात गरेका छौँ पहिलो एपिसोड एएस पोडकास्टको। यहाँले शुभेच्छा प्रकट गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र यहाँहरूसँग यो संवादको लागि व्यस्तताको बावजुद पनि समय मिलाइदिनु भयो। हामी अमिरजी मेरो तर्फबाट र इन्टायर टिमको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र आज भने हामी छुटौँ होला। हस्, धन्यवाद, धन्यवाद।
हस्, ल, नमस्कार।